हामीले चाहिँ सार्वजनिक शिक्षालाई फोकस गरिरहेका छौँ।
परिस्थिति यस्तो बन्यो कि छिटो छिटो सब कुरा छिटो छिटो भयो।
एउटै एन्टिटीले जम्मै काम गरिरहेको छ, अरूलाई गर्नै दिएको छैन कि।
अनि बनाएपछि त खर्च गर्न दिनु पर्ने नि।
कार्यान्वयन चाहिँ हामी जसरी गरिहाल्छौँ।
केही राम्रा केही नराम्रा कुराहरू हुन्छन्।
कागजको हलो बनाएर हलोको अनुदान दिएको छ।
बिजुलीमा नि भ्याट लाउने, झन् हामीसँग धेरै बिजुली छ भन्ने एउटा गुनासो छ कि।
त्यसभन्दा माथि गयो भने चाहिँ अब लग्जरियसहरू जस्तो तपाईँको रेफ्रिजरेसन चलाउने, टेलिभिजन चलाउने।
फालेर मनको मैलो नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।
भर्खरै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले करिब करिब 21.25 खर्बको बजेट प्रस्तुत गर्नुभएको छ, जसले चाहिँ मध्यम वर्गलाई खुसी पारेको र निम्न वर्गले चाहिँ अलिकति आलोचनाका साथ हेरेको अवस्था छ। अहिलेसम्म 75 वर्ष भयो हामीले यो देशमा चाहिँ हरेक वर्ष हाम्रो खर्च कति, आम्दानी कति, विकास कति भनेर लेखाजोखा गरी कार्यक्रम यसरी सुनाउने गरेको, जसलाई हामी बजेट भाषण भन्छौँ। यो चाहिँ एउटा परिवारले आफ्नो दैनिकी कसरी चलाउने भनेर जसरी सोध्छ, देशलाई एउटा परिवार मान्ने हो भने परिवारको एउटा कमाउने सदस्यले जसरी दिशा तय गर्छ परिवारलाई, त्यसै गरी सरकारले अर्थ का दृष्टिकोणले हामी कता जाने, हाम्रो गति कस्तो भनेर एउटा योजना प्रस्तुत गर्ने गर्छ र त्यसलाई हामीले बजेट भाषण मार्फत सुन्दै आएका छौँ। हरेक वर्ष बजेट भाषणमा केही राम्रा केही नराम्रा कुराहरू हुन्छन्, तर बजेट भाषण कस्तो थियो भन्ने भन्दा पनि त्यसको कार्यान्वयन कस्तो हुन्छ भन्ने कुराले त्यसको सफलता निर्धारण गर्छ। अहिलेको बजेट दुई तिहाईको सरकारले, शक्तिशाली सरकारले ल्याएको हुनाले यसले 5 वर्षसम्म कार्यादेश पाएको छ र 5 वर्षसम्म कम्तीमा यो देशलाई कसरी अगाडि बढाउँछु भन्ने दृष्टिकोणका साथ आएको हुनाले चासोका साथ हेरिएको छ। अब आउने दिन चाहिँ यो बजेटले कस्तो प्रभावका साथ ल्याउनेछ भन्ने कुरा उत्सुकताका साथ हेर्ने क्रममा विश्लेषकहरू छन्। यसै सन्दर्भमा चाहिँ यो सरकार को विभिन्न निकायको आर्थिक मामिलालाई सुपरिवेक्षण पनि गर्दै आउनुभएका र पार्टीको अर्थनीति विभागको अर्थ सदस्य सचिव पनि रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद, इन्जिनियर, अर्थशास्त्री, युवा राजनीतिज्ञ शुशील खड्कालाई मैले स्टुडियोमा निम्ताएको छु। आज बजेटको झिना मसिना पक्षदेखि यसको मोटो रूपमा यसले तय गरेको नीतिका बारेमा हामी औपचारिक अनौपचारिक दुईटै टोनमा कुराकानी गर्नेछौँ। सुशीलजी, स्वागत छ कार्यक्रममा।
नमस्ते नमस्ते, नेपाल बोल्छमा बोलाउनु भयो। यसरी चाहिँ बजेटको बारेमा यसले चाहिँ आम नेपाली र आम नेपाली अर्थतन्त्र, समाज र अबको चाहिँ भावी दिशा चाहिँ के कस्तो हुन्छ त हाम्रो अर्थतन्त्रको भनेर चाहिँ आफ्नो भनाइहरू राख्ने मौका दिने गरी चाहिँ बोलाउनु भएको छ।
हजुर,
Thank you very much. हजुर
धन्यवाद। तपाईँ, मलाई थाहा छ एकदम व्यस्त हुनुहुन्छ कि।
हजुर, होइन ठिक छ।
यो मैले हिजो बजेट सुने र धेरै मान्छेहरूको प्रतिक्रिया पनि हेरेँ र शान्त बसेर त्यसलाई विश्लेषण पनि गरेँ।
हजुर हजुर हजुर
धेरैले भने यो मध्यम वर्गलाई चाहिँ नि खुसी पार्ने र यो तल्लो त्योभन्दा तलको जो चाहिँ गरिबीको रेखा मुनि छन् तिनीहरूलाई चाहिँ धेरै वास्ता नगरेको बजेट रहेछ भनेर त्यो आँकडाहरूले त्यस्तो देखाउँछ पनि।
हजुर हजुर
स्वर्णिम वाग्ले आफैले पनि यो देशलाई चाहिँ उँभो लगाउने हो भने पहिला मध्यम वर्गको एन्जाइटीलाई ठिक पार्नुपर्छ, अनि त्यसपछि चाहिँ स्थायी विकासको काम गर्न सकिन्छ भनेर पटक पटक उहाँले भन्नुभएको छ।
हजुर हजुर
यो कुरामा हामी पछि आउँला होइन, तर पहिला मेरो छोटो प्रश्न, यो तपाईँलाई चाहिँ कस्तो लाग्यो बजेट?
हजुर। होइन, यो त एकदमै मैले संसदमा पनि यो नीति तथा बजेटको नीति र सिद्धान्तको उसमा पनि मैले आफ्नो भनाइ चाहिँ राखिसकेको छु संसदबाट नै, सार्वभौमिक संसदबाट पनि। यो हाम्रो यो अहिलेको जुन यो गभर्नेन्स छ, अहिलेको जुन त्यो यो अहिलेको जुन सरकार छ, यो चाहिँ एकदमै युगान्तकारी भनेको चाहिँ एउटा युगको अन्त्य भएर अर्को युग भन्छ, पुरानो युगको चाहिँ अन्त्य भएर नयाँ युगको चाहिँ सुरुवात, त्यो खालको चाहिँ पोलिटिकल ट्रान्सफर्मेसन हो। त्यो पोलिटिकल ट्रान्सफर्मेसनलाई चाहिँ आत्मसात गरेर चाहिँ यो बजेट चाहिँ आएको छ। जस्तो तपाईँले अघि भर्खरै भनिहाल्नुभयो मिडल क्लासको एक्सपेन्सनको कुराहरूदेखि लिएर त्यो पनि त्यसकै तपाईँको त्यही एस्पेक्टबाट हामीले हेर्नुपर्छ। र समग्रमा बजेट चाहिँ जस्तो खालको आउनुपर्ने हो, रूपान्तरणकारी बजेट जुन हामीले चाहिँ कल्पना गरेको थियो, जुन सोचेको थियो, चुनावको दौरानमा हाम्रो बाचापत्रमा पनि हामीले स्पष्ट भनेको छौँ कि अबको हाम्रो लक्ष्य भनेको 5 देखि 7 वर्षमा चाहिँ $100 बिलियन इकोनोमी बनाउने, $3,000 भन्दा बढीको चाहिँ पर क्यापिटल इन्कम बनाउने। त्यो भनेको आम नेपाली चाहिँ एउटा नेपालीले चाहिँ कम्तीमा नि 40,000देखि 50,000 चाहिँ प्रति महिना मासिक चाहिँ कमाउने भनेको एकदम सजिलो छ यो। त्यो भएको हुनाले चाहिँ जुन स्टार्टिङमा जुन कुरा आएको छ नि, मिडल क्लासलाई एक्सपेन्सन त गर्ने but not at the expense of निमुखा, त्यो होइन, सँगसँगै हो। जहाँ राज्य चाहिने हो त्यहाँ राज्य चाहिँ गएको छ। जस्तो तपाईँले म एउटा इक्जाम्पल पनि दिन्छु, तपाईँको निमुखाहरू जस्तो विपन्न वर्गको बच्चाहरूलाई चाहिँ त्यो खाजा खर्च नै हामी डबल बनाइएको छ।
हो, दलित बालबालिकाको लागि चाहिँ पोषण जुन
किनभने त्यो एउटा दलित भयो, not necessary दलित, तपाईँको हामीले धेरै ठाउँमा त विपन्न भनेर सीमान्तकृत भनौँ न, सीमान्तकृत त्यसको चाहिँ एउटा चाहिँ इकोनोमिक इम्प्लिकेसन छ कि त्यो ठ्याक्कै डबल भयो, अब 1000 रुपियाँ।
विपन्न सीमान्तकृत अवस्था, मन्थली 500 रुपियाँ पाइराखेकोमा 1000 रुपियाँ भयो होइन?
त्यो भनेको चाहिँ त्यसले चाहिँ बालबच्चालाई खाजा मजाले पुग्छ के, त्यसको चाहिँ इकोनोमिक इम्प्लिकेसन छ क्या। म चाहिँ एज एन इकोनोमिस्ट चाहिँ म त के भन्छु त भन्दाखेरि चाहिँ तपाईँको हेल्थ र वेल्थको बिचमा चाहिँ डाइरेक्टली कोरिलेसन छ क्या, इकोनोमिक्सले नै त्यही भन्छ। भन्न खोजेको चाहिँ तपाईँको बच्चादेखि नै एक दुई बच्चा जन्मिनेदेखि नै तपाईँको पहिलो 5 वर्षसम्म उसले कस्तो पोषण पाउँछ, 5देखि अर्को 10 वर्षसम्म, त्यसको आधारमा चाहिँ उसको एजुकेसन र उसको चाहिँ फ्युचर वेल्थ।
हो,
त्यही भएर यो जुन यो कार्यक्रमहरू छ नि, यो पनि आफैमा तपाईँको ट्रान्सफर्म, किनभने त्यहाँ चाहिँ जनता गरिब छन्, निमुखा छन् भने त त्यहाँ त राज्य पुग्नु पर्ने, त्यही भएर राज्य पुग्नुपर्ने ठाउँमा चाहिँ राज्य पुग्ने, तर not at the expense of अरू होइन कि।
हो।
मिडल क्लासलाई त हामीले त सधैँभरि अहिलेको लगभग 20, 15, 20, 25, 30 वर्षदेखि मिडल क्लासको बारेमा चाहिँ खासै नेपालमा त्यसको एक्सपेन्सन भएको छैन, सोचेर पनि धेरैले सोच्दा पनि सोचेनन्।
यो चाहिँ अहिले कस्तो छ भने जसको नेतृत्व उसको नीति र जसको नीति उसको नेतृत्व भन्ने छ नि।
हजुर हजुर
यो पहिला चाहिँ जसको जोत उसको पोत भन्ने एउटा चाहिँ नि भूमि सुधारको योजना जस्तै अहिले संयोगले कस्तो मिडल क्लासको ठुलो रिप्रेजेन्टेसन सत्तामा छ होइन, अनि आफ्नो लागि गर्यो यो के सरकारले भन्ने खालको आलोचना छ।
हजुर हजुर हजुर
पहिला चाहिँ कस्तो थियो नि, हुन त उनीहरू एकदम एलिट भए, जनताको नाममा चाहिँ यो कम्युनिस्ट राजनीति गरेर सत्तामा गएका मानिसहरू त्यो धनीभन्दा पनि धेरै धनी भए हुन त।
हजुर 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 हजुर
उनीहरूले चाहिँ गर्थे के भने वितरणमुखी बजेट ल्यायो भन्ने आलोचना खेप्थे गरिबहरूको लागि कार्यक्रमहरू ल्याउँदाखेरि हगि।
हो हो हजुर हजुर
त्यो चाहिँ कसले भन्थ्यो? मिडल क्लासकोले भन्थ्यो, पैसा दिने गरिबलाई भन्थ्यो।
बन्थ्यो। हजुर
जे गरे पनि सुख त हुँदैन मान्छेलाई होइन, त्यसको आलोचना अर्को पक्षबाट हुन्छ।
हो।
यो पटक चाहिँ सायद त्यो आलोचक वर्गको सत्ता छ जसले चाहिँ आफूले गरेको आलोचनालाई बजेटमा
तपाईँले भन्न खोजेको रिप्रेजेन्टेसन चाहिँ अहिले चाहिँ मेजोरिटी चाहिँ तपाईँको मिडल क्लास आएको छ भन्ने हिसाबले जुन भन्नुभएको छ, त्यसलाई चाहिँ मैले 100% बेठेको चाहिँ भन्दिनँ।
त्यो देखाएन।
त्यो अफकोर्स तपाईँको यो जेनजी आन्दोलन यो सबै जुन हेर्नुभयो भने पनि त्यसमा चाहिँ एउटा सचेत नागरिक जसले चाहिँ राज्यमा चाहिँ राज्य सञ्चालनमा तपाईँको राज्यको स्टेट क्राफ्टमा चाहिँ उसले चाहिँ आफ्नो भूमिका चाहिँ खुम्चिँदै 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 गएको एउटा चाहिँ त्यो खुम्चिँदै खुम्चिँदै इन अ सेन्स चाहिँ राज्यले चाहिँ जनताको कुरा चाहिँ नसुन्दाखेरि चाहिँ आएको धेरै कुराहरू त्यसमा त्यो आन्दोलनमा पनि जुन विद्रोहमा पनि त्यो प्रष्ट भइसकेको छ।
हो, यो गणतन्त्र आएको संयोगले हिजो हामी 19 वर्ष क्रस गऱ्यौँ होइन।
हजुर हजुर हजुर
यो 19 वर्षमा चाहिँ केही एउटा सीमित अनुहारकै म्युजिकल चेयर जस्तो भइरह्यो हुनलाई र उनीहरूकै गठजोडमा।
भइरहेको थियो हो। र उनीहरूले चाहिँ जनताको कुरा सुन्दैनन्, बेसिकली रिप्रेजेन्ट गरेनन्, ट्रुली रिप्रेजेन्ट गरेनन्। जनता भनेको मिडल क्लास पनि हो, निमुखा पनि हो, सबै हो। सोसाइटीमा त राज्यले चाहिँ, सरकारले रिप्रेजेन्टेसन गर्ने, राज्यले रिप्रेजेन्टेसन गर्ने भनेको त 3 करोड नेपाली सबैलाई हो नि त।
तर त्यति भन्दा भन्दै पनि अब अवस्था कस्तो आयो भने हिजो त 30 युनिटसम्म बिजुली सित्तैमा दिन्थ्यो, त्यो के अरे जनता कुरा सुन्दैन भनेको सरकारले अहिले चाहिँ हाम्रो 50% बिजुली 50 युनिट पछि त कर लाउन थाल्यो भन्ने चाहिँ नि एउटा असन्तुष्टि।
हजुर हजुर। यसलाई यस्तो छ, होइन होइन, त्यो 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 गलत भाष्य हो। अहिले चाहिँ त्यो 30 युनिट हटाएको यताउता त्यस्तो केही पनि होइन, त्यतातिर होइन। तपाईँको 50 युनिटभन्दा माथिकोमा चाहिँ तपाईँको सर्टेन पर्सेन्टेज त्यो चाहिँ ट्याक्सेसनको कुरा आएको छ। यसलाई चाहिँ हामीले कसै, म तपाईँको स्टार्टिङको प्रश्नबाट फेरि म दिन्छु। जस्तो संसारभरि नै कस्तो हुन्छ त्यो, संसारभरिकै इकोनोमी हेर्नुभयो भने एउटा डेभलप्ड इकोनोमी र अर्को चाहिँ एमर्जिङ, अब डेभलप हुन थालेको इकोनोमीहरू हेर्नुभयो भने चाहिँ तिनीहरूको संरचना नै के हुन्छ त भन्दाखेरि त्यो इकोनोमीले चाहिँ राम्रो पर्फर्मेन्स अथवा ग्रोथ कति बेला गरेको छ त भन्दाखेरि जब चाहिँ तपाईँको मिडल क्लासले चाहिँ मिडल क्लासको चाहिँ एक्सपेन्सन भएको छ।
कर चाहिँ
हजुर,
कसलाई लगाउने र कसलाई सहुलियत दिने भन्ने त हो नि, होइन?
सहुलियत दिने। हजुर, हो,
एउटा वर्गलाई लगाउँदा अर्को वर्ग दुखी हुन्छ अथवा खुसी हुन्छ भन्ने कुरा हो।
हजुर,
अहिले चाहिँ के हुन्छ त्यो पुरानो सत्ता दोहन गरिरहेको वर्गले पनि बरु त्यो 30 युनिट चाहिँ नि हामीलाई सित्तैमा दिएको थियो, अहिले चाहिँ यो सरकारले भ्याट लगायो, बिजुलीमा नि भ्याट लाउने, झन् हामीसँग धेरै बिजुली छ भन्ने एउटा गुनासो छ कि।
हो। होइन, यस्तो छ, त्यसलाई कसरी हेर्नुपर्छ त भन्दाखेरि चाहिँ अब राज्यले पनि न्यू सोर्स अफ रेभिन्यू कहाँबाट आउँछ त? हामीले राज्य सञ्चालन गर्नु पऱ्यो नि त। राज्य सञ्चालन गर्दाखेरि चाहिँ न्यू सोर्स अफ रेभिन्यूहरू चाहिँ कहाँ कहाँबाट आउँछ त्यो एउटा हेर्नु पऱ्यो। जस्तो अहिले आज नै हेर्नुभयो भने चाहिँ 100 अरबभन्दा बढी चाहिँ वार्षिक चाहिँ हाम्रो चाहिँ यो रेभिन्यू छ, यो जलविद्युत के अरे विद्युत खपतबाट चाहिँ एनइएल सबैभन्दा 1 खरबभन्दा बढी चाहिँ एनइएले चाहिँ वार्षिक उसको चाहिँ आम्दानी छ।
खपत छ 100 अर्बभन्दा बढी, 1 खर्ब भनौँ न।
त्यो चाहिँ रेभिन्यू मात्रै भने, मैले प्रफिट भनेको होइन, होइन।
हो।
भनेपछि र फेरि जुन 50 युनिटसम्मको पनि लजिक छ, 50 युनिटसम्म चाहिँ बिजुली बालेर जस एउटा चाहिँ जुन तपाईँले भनेको जुन वर्ग छ उसलाई चाहिँ बिजुली बालेर जस बिजुली उसको चाहिँ लगभग कन्जम्सन त्यही हो, त्यसभन्दा माथि गयो भने चाहिँ अब लग्जरियसहरू जस्तो तपाईँको रेफ्रिजरेसन चलाउने, टेलिभिजन चलाउने लगायत हुन्छ नि एक्स्ट्रा कन्जम्सनहरू, त्यो आस्पेक्टबाट चाहिँ यो हेरिएको हो। र यो फेरि त्यो नेपालमा मात्रै भएको पनि होइन, यो संसारभरिको प्र्याक्टिस पनि हो होइन।
यो दुईटा कुरा चाहिँ नि बाट मुक्त हुन
तर उसले पाउनुपर्ने जहाँ राज्य चाहिने हो त्यहाँसम्म त हामीले फेरि छुट दिइसकेका छ नि त।
एउटा भनाइ छ नि, दुईटा कुरा चाहिँ जिन्दगीमा छल्न सकिँदैन, एउटा मृत्यु अर्को कर भन्छन् होइन।
हजुर, कर हो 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 हो।
यो करको दायरामा आयो। यो पहिला पनि आलोचनाहरू केही न केही कुरामा हुन्थे, जस्तो यो पुस्तक
होइन, यस्तो थियो पहिला पनि 30 युनिटसम्म किनिदिएको हाम्रो पैसामा भनेर पनि त आलोचना भएको छ नि।
हो,
त्यो त त्यो पनि त त्यो व्यापक आलोचना भएको छ।
पहिला चाहिँ
वर्षमान पुनज्यू मेरो विचारमा अर्थमन्त्री हुँदाखेरि यो सुरुमा स्टार्टिङमा ल्याउनु भयो, व्यापक आलोचना भएको छ।
कुनै न कुनै
किनभने किन त्यो त हाम्रो we are paying for them भन्ने कुरो छ नि त। जस्तो मिडल क्लासले फेरि हामीले चाहिँ त्यो त्यसको चाहिँ शोध भर्ना त हुनु पर्यो नि। शोध भर्ना कहाँबाट हुन्छ त? शोध भर्ना त हाम्रो एट the expense of तपाईँको अर्को वर्गको हुन्छ। त्यही भएर यसलाई चाहिँ के अरे ब्यालेन्स आस्पेक्टबाट हेर्नुपर्छ।
अहिले सायद
त्यही भएर 50 युनिटसम्म चाहिँ त्यो एउटा बिग एउटा सेक्सन जसलाई चाहिँ राज्यले साँच्चैकै सहयोग गर्नुपर्छ, राज्यले हेर्नुपर्छ भन्ने आस्पेक्टबाट आएको। 50 युनिटभन्दा माथि कसैले कन्जम्सन गर्छ भने त्यो नेपालीले चाहिँ कर तिर्नलाई चाहिँ ऊ चाहिँ सक्षम छ, त्यो पनि 5% मात्रै छ। त्यही भएर त्यसलाई चाहिँ त्यसरी मात्रै लिउँ होला भन्छु म चाहिँ।
यो चाहिँ जस्तो बजेटका केही हाम्रो विरोधाभासहरू जहिले पनि कहिले कहिले कुनै न कुनै दृष्टिकोणबाट हुन्छन्, पर्फेक्ट हुँदैन भन्ने सेन्समा भन्न खोजेको।
हजुर,
जस्तो एकदम जानेको बुझेको भनेको अर्थमन्त्री डाक्टर युवराज खतिवडाले चक्लेटलाई चाहिँ नि करमुक्त गरेर किताबमा कर लगाउनु भएको थियो र त्यसको भयङ्कर ठुलो आलोचनाको विषय भयो।
कतिवटा त्यो त त्यो हुन्छ, त्यो चाहिँ हुन्छ।
त अहिले त्यस्तै त होइन, तर अहिले एउटा देखियो के भने सुनमा चाहिँ विलासिताको कर मुक्त गर्ने, अनि बिजुली रेफ्रिजरेटर चलाएको टिभी हेरेकोलाई चाहिँ विलासिता मान्ने?
होइन, त्यसो छ। तपाईँ सुनको उस एस्पेक्टमा चाहिँ तपाईँको अब हाम्रो एफएटिएफसँग पनि जोडेको चिजहरू छ होइन। सुनमा चाहिँ त्यो फर्मलाइज कतिपय ट्रान्जेक्सनहरू हामीले फर्मलाइज गर्न पनि त्यो अप्ठ्यारो भइरहेको छ कि। जस्तो विलासिता करको यिनीहरूको चाहिँ सुनको कुरा तपाईँको प्र्याक्टिकल, यो त मेरो समितिमा पनि हामीले चाहिँ आएर छलफल गरेका थियौँ कि मेरै समितिमा मैले नै बोलाएको थिएँ के अरे यो अन्टरप्रेनर जुन व्यापारीहरूलाई चाहिँ होइन, व्यापारी र एफएनसिसिआईको त्यो रिप्रेजेन्ट गर्ने ग्रुपहरूलाई नि। त्यहाँ कस्तो हो त भन्दाखेरि चाहिँ त्यो विलासिता कर यिनीहरूले गर्दाखेरि चाहिँ जनताले नै बिल विजयकै नलिने रे, त्यो एक्स्ट्रा 2% किन तिर्ने भनेर होइन।
ए ए ए
मलाई बिल चाहिएन, बरु मलाई बिल चाहिएन म तिर्दिनँ भन्ने होइन। यस्तो यस्तो त्यो प्र्याक्टिकल एस्पेक्ट पनि भएको हुनाले चाहिँ अब हामीले चाहिँ यसलाई फर्मलाइज गरौँ, सुरुमा चाहिँ यसलाई चाहिँ फर्मलाइज गरौँ।
त्यो कर, त्यो
फर्मलाइज गर्दै गरिसकेपछि मान्छेलाई बिस्तारै सम्झाइ बुझाइ गरेर चाहिँ फेरि ट्याक्सेसन लाउनु पर्ने हो भने लगाउँला, नभए एज it is छोडाउँला भन्ने त्यो एस्पेक्टबाट पनि आएको छ। त्यसलाई चाहिँ नेपाली जनताले त्यसरी नै बुझिदिनु भयो भने चाहिँ राम्रो हुन्छ।
अच्छा, यसलाई त्यो करको दायरामा ल्याउनको लागि त्यो।
हो, फर्मलाइज गर्नलाई हो क्या यो चाहिँ। किनभने तपाईँ न्यु रोडमा जानुहुन्छ अनि त्यो 2% एक्स्ट्रा मलाई बिल चाहिएन, यस्ता बिल चाहिँदैन भनेर पनि जनताहरूले भन्नुभयो भनेर यो प्र्याक्टिकल यसको चाहिँ त्यसरी बुझिदिनु भयो भने, त्यसरी बुझाइदिनु भयो भने चाहिँ हामीलाई पनि सजिलो हुन्छ नि पोलिसी मेकरलाई चाहिँ।
ए ओके, अहिले मौका भयो नि त, मैले पनि थाहा पाएँ यो कुरा अघि।
हजुर, हो हो,
एउटा जस्तो यो रास्वपाको चाहिँ राजनीतिक घोषणा पत्र र यो अहिले करको दायरा जुन व्यापक हेरफेरका साथ मध्यम वर्गलाई उकास्ने गरी र यो मध्यम वर्गको एन्जाइटी चाहिँ नि मैले निको पार्छु भन्ने अर्थमन्त्रीको जुन घोषणा थियो त्यसका साथ आएको यो बजेट छ, त्यसको चाहिँ कोरिलेसन छ कि यो घोषणा एकातिर बजेट अर्कातिर हो यो?
हजुर हजुर हो, हजुर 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 हजुर। होइन, मैले हाम्रो बाचापत्र पनि लिएर आएको लागेको थिएँ, म त्यो छुट्टै छ होइन। तपाईँको हामीले चाहिँ बाचापत्रमा जे बोलेको थियौँ ठ्याक्कै गाइडिङ डकुमेन्ट चाहिँ बाचापत्र हो हाम्रो, जुन त्यो करार हो, नेपाली जनताले गरेको करार हो। करारमा हामीले स्पष्ट हामी 5 देखि 7 वर्षमा चाहिँ हामी $100 बिलियन इकोनोमी, 7% मिनिमम 7% इकोनोमिक ग्रोथ बनाएका छौँ। त्यसपछि चाहिँ मध्यम वर्गलाई चाहिँ एक्सपेन्सन गर्ने भनेर हाम्रो चाहिँ बाचा करारपत्रमा पनि छ, बाचापत्रमा पनि छ होइन। अब मध्यम वर्गको एक्सपेन्सन कसरी हुन्छ त भन्दाखेरि चाहिँ एउटा चाहिँ ट्याक्सेसन यो भइहाल्यो, दोस्रो चाहिँ फेरि यसको पनि अर्को इम्प्लिकेसन छ क्या। जस्तो अघि मैले चाहिँ लग्जरी करको कुरा गरेँ नि, जस्तो अहिले के छ त भन्दाखेरि 5 लाखलाई नै पहिलो स्ल्याब बनाइदिँदाखेरि चाहिँ त्योभन्दा माथिकोमा चाहिँ यो माथि त्योभन्दा बढी कमाउने चाहिँ यो फर्मलाइज हुनै चाहेन कि।
चाहेन।
त्यही भएर अब हामीले चाहिँ यसलाई चाहिँ अलिकति बढाऊँ होइन, बढाएपछि अब फर्मलाइज हुन्छन्।
10 लाखसम्मको चाहिँ 1% मात्रै सामाजिक सुरक्षा कोषमा चाहिँ दाखिला गरे पुग्यो, त्यो करतिर पुग्यो।
हो हो हो, दाखे पुग्यो होइन। त्यसपछि अब ठुलो जमा चाहिँ तपाईँको फर्मलाइज हुन्छ। त्यो फर्मलाइज भएपछि चाहिँ त्यसको चाहिँ इकोनोमिक इम्प्लिकेसन्सहरू छ, खर्च गर्छ, ऊ चाहिँ ब्याङ्किङ च्यानलमा आउँछ।
उसले खर्च गर्छ, खर्च गरेपछि
अब त ट्रान्जेक्सन्सहरू पनि तपाईँको ब्याङ्किङ च्यानलबाट हुन्छ नि त होइन, ब्याङ्किङ च्यानलमा आउँछ, उसले चाहिँ लोन लिनको लागि चाहिँ ऊ अब योग्य हुन्छ होइन, किन उसले त कर तिरेको हुन्छ नि, उसले ट्याक्स रिटर्न फाइल गर्छ होइन। धनी मान्छे त संसारमा समाजमा कतिजना हुन्छ, यही सबैभन्दा ठुलो जमात भनेको त यही त हो नि, मिडल क्लास र त्योभन्दा तलको वर्ग होइन, lower middle class.
Middle class, lower middle class भनौँ न।
त्यही भएको हुनाले यसको चाहिँ हामीले चाहिँ अबको 10 वर्ष 15 वर्ष 20 वर्षपछिको चाहिँ हाम्रो इकोनोमिक इम्प्लिकेसन चाहिँ यसले के गर्छ त त्यसरी हेर्नुपर्छ कि तत्कालमा चाहिँ यो त्यो भनेर हामीले चाहिँ टिप्पणी गर्न पाइयो होइन, त्यसलाई चाहिँ हामीले स्वतन्त्र छोड्नुपर्छ। तर यो ट्याक्स स्ल्याबको डिसिजनले चाहिँ धेरै ठुलो, जस्तो म एउटा चाहिँ इक्जाम्पल दिन्छु, जस्तो हामीले चाहिँ 10 वर्षमा हामीले त्यो $30 बिलियन चाहिँ आइटीको एक्सपोर्ट गर्ने भनेर चाहिँ हामीले चाहिँ बाचापत्रमा लेखेका छौँ। अब त त्यो गिक वर्कर्सहरू छन् नि, $30 बिलियन एक्सपोर्ट हामीले चाहिँ IT सर्भिसेसहरू होइन, अबको 10 वर्षमा अहिले पनि $1.45 बिलियन चाहिँ अहिले पनि वर्षमा छ, त्यसलाई गिक इकोनोमी भनौँ न।
$30 मिलियन के बिलियन के को गर्ने? IT. ओ वाउ। यसको इन्टु 5 गर्ने रहेछ होइन? 30 भने 5 6 अहिले नै भने चाहिँ इन्टु 6।
यसको चाहिँ होइन बढी हामीले चाहिँ लगभग यसलाई चाहिँ $1 बिलियन भयो भने चाहिँ 30 गुणा भयो, 1.5 हो भनेपछि तपाईँको त्यही अनुसार तपाईँले हिसाब गर्नुहोस् होइन। तर यो गर्न सकिने चिज हो। यो गर्दाखेरि चाहिँ केही नभए पनि IT सेक्टरबाट अर्को 4-5 लाखभन्दा बढी चाहिँ जब्सहरू क्रिएट हुन्छ होइन। जब्स मात्रै होइन, ठुलो सङ्ख्यामा तपाईँको IT एन्टरप्रेनरहरू पनि के हुन्छ त जन्मिन्छन् होइन। अब यो जुन यो स्ल्याबले चाहिँ सबभन्दा पहिला बेनिफिट कसलाई गर्छ, ती IT gig वर्करहरूलाई चाहिँ। अब ट्याक्सकै कारणले 5 लाख कट्ने बित्तिकै चाहिँ महँगो ट्याक्स भएको कारणले अब दुबई जानुपर्ने, कतार जानुपर्ने परेन क्या। 70-80 हजार अथवा 1 लाखसम्म 1.5 लाखसम्म कमाउने पनि अब होइन म नेपालमै बस्छु किन मलाई चाहिँ ट्याक्स होलिडेजहरू छ यहाँ, ट्याक्स सब्सिडीहरू छ भनेर चाहिँ बस्न पाउने भयो।
हो।
र बस्ने मात्रै होइन कि ऊ चाहिँ अब उसमा इकोनोमीको फर्मल च्यानलमा पनि आउने भयो, ट्याक्स ब्राकेटभित्र आउने भयो। त्यही भएर चाहिँ यसको चाहिँ धेरै ठुलो बृहत तपाईँको चाहिँ इकोनोमिक इम्प्लिकेसन छ। यो चाहिँ हाम्रो जस्तो जुन हामी चाहिँ अर्ली फेजमा छौँ डेभलपमेन्टको चाहिँ, त्यो यस्तो इकोनोमीको लागि चाहिँ यस्ता खालको चाहिँ स्टिमुलस प्याकेजहरू, यस्ता खालको चाहिँ इकोनोमिक तपाईँ ओ स्टिमुलेट गर्छ क्या हो, तपाईँ त्यो चाहिँ एकदम आवश्यक हुन्छ।
उद्दोलक भनौँ न, जसले चाहिँ नि फेसिलिटेट गर्छ व्यापार व्यवसायका लागि।
त्यसलाई चाहिँ त्यसरी लिनुपर्छ भन्छु म चाहिँ।
हो, यो हाम्रो बजेटको चाहिँ त्यो गणित अलिकति हेरौँ न होइन, अलिकति गणित 21 खर्ब 24 अर्ब भनेको 24 अर्ब 34 करोड हो के अरे होइन, करोड
हुन्छ हुन्छ मजाले हजुर। 21 खरब 24 करोड 34 करोड, 21 खरब 24 अरब 34 करोड, 21 24 34,
खर्ब करोड भनेको करिब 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 चाहिँ 21.25 खर्बको चाहिँ बजेट छ।
21.25 21.25
त्यसमध्ये चाहिँ अनुमान के छ भने 14 1 2/3 जति चाहिँ म कर उठाउँछु, राज्यले सोच्यो कर उठाउँछु, अनि त्यसको बाँकीको चाहिँ आधा चाहिँ म आन्तरिक ऋण लिन्छु, आधा चाहिँ बाह्य सहयोगमा भर पर्छु भन्यो होइन।
लिन्छु बाह्य हो हो
यस्तै यस्तै ढाँचामा बजेट पहिला पनि आउँथ्यो।
हो
तर अब यहाँ कस्तो छ भने हाम्रो अनि त्यो भएमध्ये चालु खर्च जो चाहिँ तलब भत्ता चाहिँ 60%, 20% चाहिँ त्यो चाहिँ फेरि उठ्यो भने है, त्यो पुँजीगत चाहिँ फेरि तलब भत्तामा चाहिँ तपाईँ पर्खिन सक्नुहुन्न, खुवाउनै पर्छ।
हो हजुर पुँजीगत सक्ने त्यो त खुवाउने अनिवार्य दायित्व त्यो चाहिँ सक्ने
विकासमा त पर्खिन सक्नुहुन्छ, छैन त के गर्ने भनेर सक्नुहुन्न।
नभयो भने नगरौँ भन्ने भयो। त्यो छुट त अहिले हामीलाई छैन, तर हजुर हो हो
त्यो चाहिँ बाचा गरेको पर्सिभ्ड त्यो भनौँ न त्यो डेभलप स्टेजमा चाहिँ त्यो पैसा आउँछ भनेर 20% चाहिँ हामी विकास गर्ने अनि 20% चाहिँ वित्त व्यवस्था ऋण तिर्ने होइन गर्ने भन्ने भयो।
हो हो तपाईँ त्यो चाहिँ फाइनेन्सिङहरूको फाइनेन्सिङ कस्टहरू छ। हो हो
अब यहाँ चाहिँ भएको जति हाम्रो जति ट्याक्स उठ्छ, कर उठ्छ, उति नै खर्च हुन्छ कि राज्य चलाउनलाई होइन।
हो छ अहिलेसम्मको त्यही हो अवस्था चाहिँ
अवस्था त्यस्तो हुँदाहुँदै हामीले चाहिँ कर्मचारीलाई 21-21% बढायो सरकारले भन्ने एउटा आलोचना छ अघि।
छ हजुर।
अनि हामी बिजुली यो वर्ष बजेटमै चाहिँ अर्थमन्त्रीले भन्नुभएको छ हामी 1040 मेगावाट चाहिँ नि थप बिजुली केन्द्रीय प्रसारण लाइनमा जोडेर 5500 मेगावाट बनाउँछौँ भन्नुभएको छ होइन।
लगभग 5500 जति बनाउँछ, हो बनाउँछ हो हो।
अनि बनाएपछि त खर्च गर्न दिनु पर्ने नि, यसैमा ट्याक्स लगायो भने मान्छे कम कम खर्च गर्छन् कि
होइन यस्तो छ तपाईँको, यस्तो फेरि त्यो 50 युनिटको तिर न
होइन? मैले 50मा भन्न खोजेँ होइन, एकातिर बिजुलीको गाडी बढायौँ हामीले, ट्याक्स लगायौँ।
होइन छैन, बडा छैन त्यसमा चाहिँ, त्यो गलत बुझायो।
ए
के भन्दा नि सबैभन्दा समस्या के छ भने महालेखाले पनि अति नै यो बेरेजु भनेर चाहिँ धेरै पटक उठाइराखेको र व्यापारीहरूले पनि एकदमै यो के अरे या टुङ्गाइदिनुहोस् टुङ्गाइदिनुहोस् भनेर मैले पनि मेरो समितिमा पनि बोलाएको थिएँ साथीहरूलाई चाहिँ, व्यापारी वर्गलाई चाहिँ।
ए अँ अँ
एउटा चाहिँ कि यहाँ एउटा चाहिँ त्यो यन्त्र लिएर राख्नु पर्यो त्यो नाप्ने, त्यो पनि अब कसरी त्यो पनि त्यति सजिलो छैन, र कि चाहिँ अर्को कुनै एउटा चाहिँ व्यवस्था गरिदिनुहोस् होइन।
पर्यो हो हो होइन दायित्व हो
ट्याक्स नलिने भन्ने कुरो त भएन, फेरि तपाईँले भनिहाल्नु अनिवार्य दायित्व तपाईँको चाहिँ 12-13 खरब छ होइन। त्यो भएको हुनाले चाहिँ यसलाई चाहिँ कस्तो हुन्छ भने इकोनोमिक्समा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ कुनै पनि ट्याक्सेसन पोलिसिज ल्याउँछौँ, कुनै पनि इकोनोमिक रिफर्म्सहरू ल्याउँछौँ, त्यसले चाहिँ दुईवटा काम गर्नुपर्छ कि एउटा चाहिँ व्यवसाय गर्नलाई सजिलो बनाइदिनुपर्छ, सरलीकरण गर्नु, दोस्रो चाहिँ त्यसले चाहिँ इकोनोमिक ग्रोथ चाहिँ गर्नु पर्यो कि होइन, वृद्धि गर्नु पर्यो।
पर्छ हो
अब यो अटोमोबाइल्सको केसमा स्पेसली यो इभीको केसमा के थियो त भन्दाखेरि चाहिँ सबैले उही 99 किलोवाट गर्ने के होइन, किनभने 100 किलोवाटभन्दा माथिकोमा चाहिँ हो अब प्राइस हो, अब प्राइसमा गरेपछि त एकरूपता हो भने अब कसैले चाहिँ
अहिले किलो होइन किलोवाटलाई व्यवस्था गरेर प्राइस अनुसार पैसा के अरे ट्याक्स भयो। जस्तो 40 लाखको ल्याउँदा एउटा थ्रेसहोल्ड भयो, 80 लाखको ल्यायो अर्को थ्रेसहोल्ड भयो।
हो एउटा ब्राकेटमा पर्नुभयो हो, त्यो पनि फेरि इन्भोइस चाहिँ त्यो बोर्डरमा आएको इन्भोइस हो, कस्टमरले तिर्ने प्राइस होइन क्या।
तर बुझाइ चाहिँ के छ भने गाडी अब महँगो हुने भयो भन्ने छ नि त।
होइन, त्यो त अब कसरी हुँदै हुँदैन, कसरी गाडी महँगो हुने, त्यो त तपाईँको पहिलाको, त्यो त फेरि अर्थमन्त्रीज्यूले चाहिँ त्यसमा पनि राम्रोसँग क्यालकुलेसन गरेर ल्याउनु भयो होला।
ए यसको डिटेल ऊ आउला होइन।
सबभन्दा बढी जुन कन्जम्सन हुन्छ त्यसमा खासै छैन, 2.5% चाहिँ स्वच्छता कर लाग्छ।
अह अह
जुन बढी के, जुन आम नेपालीले सबभन्दा बढी
लग्जरियसवाला किन्थे त्यसमा चाहिँ।
अब लग्जरियसहरू त अब लग्जरीमा त लग्जरियस ट्याक्स लगाउनै पर्यो नि होइन, त्यो नत्र भने फेरि हाम्रो त इम्पोर्ट ड्रिभन इकोनोमी हो नि त,
हो हो हो। हरेक वर्ष चाहिँ एक्सपेक्टेड अनुमानित ट्याक्स के केमा बढ्छ भन्न सक्छ, जस्तो रक्सीमा बढ्छ, चुरोटमा बढ्छ।
त्यो संसारभरि नै त्यही नै हो।
तर यो पाला चाहिँ नि प्राइभेट शिक्षामा पनि बढ्यो 3%।
त्यसमा चाहिँ यस्तो छ, हामीले चाहिँ कसरी हेर्नु पर्यो त भन्दाखेरि अब जस्तो अघि तपाईँले 21% हामीले चाहिँ सरकारी कर्मचारीको तलब, त्यसमा चाहिँ मैले मेरो समितिले नै सिफारिस गरेँ, हामीले 25% सिफारिस गर्यौँ होइन।
ए तपाईँ चाहिँ बाई the यहाँ उहाँ चाहिँ अर्थ समितिमा सदस्य हुनुहुन्छ अनि सार्वजनिक संस्थान व्यवस्थापन समितिको सदस्य पनि हुनुहुन्छ र सार्वजनिक वित्त व्यवस्थापन उपसमितिको अर्थ समिति अन्तर्गतको सदस्य संयोजक हुनुहुन्छ, जसले चाहिँ सरकारको आय व्यय खर्चहरूको अनुगमन गर्छ, कस्तो भइरहेको हेर्छ होइन। त्यहाँ चाहिँ अस्ति एकजना उद्योग व्यवसायी आएर तपाईँको समितिमा भन्नुभएको भएको के अरे होइन, यो हरिभक्त उहाँले चाहिँ देउराली फार्मास्युटिकल्सको यो चाहिँ कुन जुनीमा के पाप गरिसक्यो नि अहिले उद्योगपति भयो भन्नुहुन्थ्यो।
हो आउनुभएको थियो, हो हरिभक्तजी नै आउनुभएको थियो, हो। होइन, अब मलाई चाहिँ त्यो त्यस्ता कुराहरूमा चाहिँ इन्टरटेन गर्नै मन लाग्दैन। जस्तो अब कस्तो हुन्छ त भन्दाखेरि राज्यले चाहिँ हामीले चाहिँ त्यो कम्प्लेनको नाममा कम्प्लेन पनि गर्नु हुँदैन होइन।
हो।
अहिलेसम्म त्यत्रो उहाँले अर्को एउटा 5 अरबको एउटा चाहिँ फ्याक्ट्री खोल्न लाउनु भएको छ, त्यो पनि त यही समाजले यही राज्यले नै त्यहाँसम्म पुर्याएको हो नि त। त्यो एस्पेक्ट चाहिँ स्वाट्टै बिर्सने होइन।
हो त नि, हो नि।
तर अब फेरि अब गएर चाहिँ अब त्यो यो जुनी र अघिल्लो जुनी पल्लो जुनीको त्यस्ता कुराहरू चाहिँ होइन होइन, त्यही त हामीले सरलीकरण जस्तो इबीमा सजिलो भयो नि त।
तर उहाँले चाहिँ शास्ति धेरै छ भन्ने सन्दर्भमा हो, सजिलो हो हो
अब इन्भोइस देखायो च्याप्टर क्लोज भयो, अब महालेखाले नउठाउनु केही पनि गर्दैन। अब उहाँहरूले चाहिँ अन्डर इन्भोइसिङ लिएर आउनु भएको छ भने त्यति बेला कुरा हुन्छ, अब त सहज भयो नि त।
कुरा हुन्छ होइन। यो
तर एउटा कुरा जुन तपाईँले अघि भनेको उसमा चाहिँ मैले चाहिँ के चाहिँ भन्न चाहेँ त भन्दाखेरि चाहिँ राज्यले चाहिँ सधैँभरि राज्यले जस्तो अब त्यो एजुकेसन करको कुरा तपाईँले भन्नु, म त्यसलाई चाहिँ हामीले चाहिँ स्पष्ट के ऊ चाहिँ गर्नुपर्छ। जस्तो कस्तो भयो त भन्दाखेरि चाहिँ अब हिजो पनि यिनै थिए कर्मचारी, आज पनि त्यही कर्मचारी छ, कर्मचारीको कुनै पनि चेन्ज भएको छैन, कतिपय उसमा त तपाईँको चाहिँ सरुवा पनि भएको छैन, सेम कर्मचारी हिजो आज, तर लास्ट 60-65 डेजमा डेलिभरी किन राम्रो भयो त भन्दा त त्यो चाहिँ अपरेट गर्न त्यो कर्मचारीलाई चाहिँ बाट चाहिँ लिन नसकेर हो नि त, डेलिभरी गर्न त सक्दो रहेछ नि त।
छैन। हाम्रो कर्मचारी संयन्त्र सक्षम छ, तर त्यसको
अब होइन, उनीहरूको पनि केही सर्टकमिन्सहरू छ, तर भन्नु चाहिँ अन्त गर्नुपर्छ, ट्रेनिङहरू गर्नु पऱ्यो, उनीहरूको एजुकेसनको एस्पेक्टहरू छ होइन।
सुधार्न सकिन्छ। हो
तर मैले चाहिँ कहाँ लड जोड्न खोजेको त भन्दाखेरि चाहिँ पर्फर्म त गर्दो रहेछ नि त, उनीहरूलाई चाहिँ ल गर भनेर चाहिँ स्पष्ट तपाईँको निर्देशन दिने, इन्डिकेटर्सहरू डेलिभरेबल्स दिनेपछि त अहिले तपाईँको चाहिँ त्यो लाइसेन्सकै कुरा हेर्नु, तपाईँको पासपोर्ट चाहिँ घरमै पुऱ्याउँछ भनेर कसैले कल्पना गरेको थियो, तर भयो त।
हो नि।
लाइसेन्स चाहिँ तपाईँको विदिन कति 2-3 डेजमै तपाईँले प्रिन्ट गरेर पाउनु भएको छ, पहिला त 2-3 वर्षसम्म पनि पाउनु भएको थिएन, तर हुँदो रहेछ त। त्यही संयन्त्र हो, त्यही कर्मचारी हो, हिजो सकेन आज गर्यो, किन त भन्दाखेरि उसलाई चाहिँ त्यही खालको चाहिँ एउटा इनेबलिङ इन्भाइरोमेन्ट बनाइयो, स्पष्ट निर्देशन दिइयो र एक हिसाबको अथोरिटी पनि दिइयो, पोलिटिकल प्रेसर दिइएन। अब हामीले चाहिँ यसलाई चाहिँ कसरी हेर्नु त भन्दाखेरि चाहिँ तर जुन तलबमानमा चाहिँ कर्मचारी हुनुहुन्छ
त्यो साउथ एसियाकै सबभन्दा लोएस्ट हो हुन त होइन।
त्यो लिभिङ वेज हो त होइन नि त, तर कतै कर्मचारीको चाहिँ उसले चाहिँ घर पनि किन्नु पर्यो, उसका बालबच्चा हुन्छन्, उसका स्वास्थ्यका कुराहरू हुन्छन्। अब बिस्तारै चाहिँ हामीले चाहिँ त्यो आस्पेक्टलाई पनि त हेर्नु पर्यो नि। सबै नेपाली जनताले चाहिँ महँगो प्राइभेट स्कुलमा चाहिँ पठाउन सक्छ भन्ने त छैन नि त, र त्यो गर्नु पनि हुँदैन। राज्यको जिम्मेवारी स्वास्थ्य शिक्षा चाहिँ राज्यले गर्नुपर्छ भनेर चाहिँ हामीले चुनावी बाचामा पनि बोलेका छौँ।
सरकारी स्कुलहरूमा पढ्दा माध्यमिक तहसम्म निःशुल्क, तर प्राइभेटमा पढायो भने चाहिँ 3% ट्याक्स भनेपछि सरकारीमा ल्याऊ भन्न खोजेको हो।
हजुर, अब तपाईँको ढिलो चाँडो चाहिँ यस्तो हुन्छ, तपाईँको ढिलो चाँडो चाहिँ के हो त भन्दाखेरि चाहिँ राज्यले चाहिँ बढी राज्यले चाहिँ जिम्मेवारी लिने भनेको शिक्षा, स्वास्थ्य र national defence security, national security, यो चाहिँ राज्यको प्रमुख जिम्मेवारी हो। अब बाँकी कुरा चाहिँ तपाईँको प्राइभेट सेक्टरलाई दिनुपर्छ। तपाईँको जब्स क्रिएट गर्ने, तपाईँको ट्याक्स काम गरेर तपाईँको कर बुझाउने होइन, रोजगारी दिने, यी सबै काम भनेको चाहिँ तपाईँको चाहिँ प्राइभेट सेक्टरले गर्नुपर्छ। त्यही अनुसार नै बजेटमा पनि त्यसरी नै आएको छ। त्यही भएर मैले जुन रूपान्तरणकारी बजेट भन्यो नि, त्यसरी चाहिँ यसले चाहिँ एभिन्युजहरू चाहिँ खोल्छ।
यो सरकारको चाहिँ नि मुख्य एजेन्डामध्ये एउटा चाहिँ सुशासन, सदाचार र पारदर्शिता भन्ने थियो।
सुशासन, हजुर, गभर्नेन्स हो, पारदर्शिता, हजुर,
एउटा यो नोटेबल पक्ष यो बजेटको चाहिँ पहिला चाहिँ नेताहरूको चाहिँ नि आफ्नो निर्वाचन क्षेत्रमा खुब बजेट पर्थ्यो होइन, यो पाला चाहिँ प्रधानमन्त्री जितेरै आएको झापामा पनि उहाँले राख्नु भएन छ,
पर्थ्यो हो, हजुर, छैन छैन के उहाँले राख्नु होइन। यस्तो छ, हामीले अब धेरै समय पाइएन, किनभने फागुन 21 मा त चुनाव भयो, अब फेरि आउने बित्तिकै हामीहरू फेरि अब संसदमा समितिहरू बनाउनु पर्यो, त्यसपछि त्यहाँ चुनावहरू पनि थिए सभामुखदेखि होइन, त्यही भएर हामीले त्यति धेरै टाइम पाइएन। तर हामी सबैजना 182-83 जना जति पनि सांसदहरू राज्यसभाबाट आएको थियो, उहाँहरूको चाहिँ एउटा क्लियर हामीले चाहिँ हाम्रो माग चाहिँ हाम्रो नेतृत्वप्रति माग, सरकार लगायत हाम्रो चाहिँ पार्टीको नेतृत्व माग थियो, हामीलाई चाहिँ यो सिंहदरबारको चाहिँ कोठा कोठा चार्ने जुन प्रवृत्ति छ त्यो चाहिँ बन्द गरिदिनुहोस्। सक्नुहुन्छ यही वर्ष गरिदिनुहोस्, नभए कम्तीमा पनि सुरुवात गरेर अर्को वर्षदेखि चाहिँ यो यहाँ मेरो बाटोमा चाहिँ यो 100 मिटर बाटोमा चाहिँ के अरे कालो पत्र गरिदेऊ, यहाँ एउटा झोलुङ्गे पुल हालिदेऊ, यहाँ चाहिँ ढल बनाइदेऊ होइन, यहाँ स्कुलको बिल्डिङ बनाइदेऊ।
कालोपत्रे गर्दै
यो चाहिँ सांसदले गएर चाहिँ आफूलाई पनि एकदम ह्युमिलिएट फिल गर्ने, त्यो चाहिँ सांसदको काम, कोर काम होइन हो।
फिल हुने, तर जनताको अपेक्षा चाहिँ त्यस्तो हुन्छ नि त।
त्यो त गलत प्रवृत्ति, गलत संस्कृति हो नि त।
तपाईँलाई भन्छन् नि होइन, भन्दैन तपाईँ अस्ति भर्खर बागलुङ जाँदा मान्छेहरूले के के भन्यो भन्नु त,
छ हामीले त त्यो भनेको हुनाले चाहिँ होइन, म गएर आएँ, त्यही भएर जुन तपाईँले भन्नुभयो भने निर्वाचन क्षेत्रमा किन आएन यो भने, किनभने हाम्रो फोकस चाहिँ के त अब सिस्टम बनाइदियो हो।
कसैको पनि छैन, मेरोमा पनि छैन भन्न पाइयो नि होइन।
अनि फेरि तर जे हुन्छ, जस्तो म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, जस्तो एउटा नयाँ एउटा चाहिँ शीर्षकमा अहिले चाहिँ सहरी पूर्वाधार मन्त्रालयले चाहिँ नगरपालिका र गाउँपालिका, नगरपालिका र गाउँपालिकामा चाहिँ एउटा नयाँ शीर्षकमा चाहिँ पहिला कालोपत्रे भएको बजेट के अरे बाटो छ भने त्यसलाई मर्मत गर्ने, कहीँ पनि खाली नराख्ने, टालटुल त्यो धेरै छ, धेरै छ।
टालटुलमा चाहिँ कति 2 खर्ब कि कति बजेट छ यो पाला होइन।
त्यो गरेपछि त मेरो नगरपालिका नि पुग्ने भयो, मेरो गाउँपालिका नि पुग्ने भयो, तपाईँको रूपन्देहीमा नि पुग्ने भयो, झापामा नि पुग्ने भयो, डोल्पा पनि पुग्ने भयो, त्यहाँ छ भने हो।
एउटा बास्केट फन्ड क्रिएट गरेको छ, चाहिएको ठाउँमा जहाँ पनि दिने।
त्यो त सडक विभागले त्यो अलरेडी आइडेन्टिफाई गरेको छ, हाम्रो कति बाटो छ, कहाँ कति कालोपत्रे छ। त्यो गरेपछि त मैले धाउनु परेन। मेरोमा चाहिँ मेरो 10 किलोमिटर मेरो यहाँदेखि बागलुङ कालिका भगवतीदेखि ट्राफिक चोकसम्म चाहिँ मेरो 3 किलोमिटर बाटो छ, त्यहाँ चाहिँ खाल्डा खुल्डी छ, त्यहाँ चाहिँ बजेट हालिदियो भनेर जानु परेन नि म चाहिँ।
हो,
हाम्रो पुस चाहिँ त्यतातिर हो के।
एउटा सांसदको चाहिँ दुःख के रहेछ भन्नु त, तपाईँ सांसद नभइकन थाहा हुँदैन भन्छन्, के अरे मान्छेहरूका आशा धेरै हुन्छन्, यसले मेरो जिन्दगीमा रूपान्तरणकारी अभियान के अरे कार्यक्रम ल्याइदियोस् भन्ने मतदाताले गरेका हुन्छन्।
हजुर, हुन्छन्, हो,
तर सांसद भनेको त विकासको लागि नीतिसम्म बनाउने मान्छे हो, सिधै विकासको ट्याङ्कीबाट पाइप हालेर उसका घरमा चाहिँ नि अवसरहरू लगिदिने मान्छे त होइन होइन।
होइन होइन होइन, हो
यो बुझाउनु पर्ने झन्झट, अनि यतापट्टिको आफ्ना पनि जीवनका आकाङ्क्षाहरू हुन्छन् होला होइन।
हो हो, प्राइभेट लाइफ त अलिक हुँदैन।
त्यो
हजुर
सबैको सन्तुलन गर्दाखेरि यो चाहिँ तपाईँ अब अर्कै भनौँ न एउटा पर्यावरणलाई चाहिँ नि शुद्धिकरण गर्ने र त्यसलाई चाहिँ विशेष गरी भनौँ न हिमालबाट निकालेका फोहोरहरूलाई चाहिँ त्यसलाई चाहिँ नि
हजुर, हो हो, हामी क्लाइमेटमा उस इन्भाइरोमेन्टमा बढी फोकस गर्यो। हजुर हजुर हजुर
शुद्धिकरण गरेर अर्कै एउटा युवा उद्यमीको व्यवसायिक इमेज बनाइराखेका मान्छे
हजुर,
अमेरिकामा बस्नुभयो, इन्जिनियरिङ गरेर त्यहाँको चाहिँ 10 वर्ष त्यहाँ बसेपछि नेपालमा केही गर्छु भनेर आउनुभयो होइन।
हो,
अनि एकैचोटि त चाहिँ यो परिस्थिति यस्तो बन्यो कि छिटो छिटो सब कुरा छिटो छिटो भयो। अहिले चुनेर आएका कोही कोही कसैलाई पनि भदौ 23 र 24मा यस्तो हुन्छ भन्ने थाहा थिएन, चुनाव हुन्छ कि हुँदैन, हुने एक हप्तासम्म पनि अनिश्चय थियो होइन।
थिएन, हजुर, हो हो
अनि मतदातालाई के भन्ने, छिटो छिटो घोषणा पत्र लेख्ने, सबै कुरा हतारमा भयो र यहाँले भन्यो फास्ट पेसमा बजेट पनि ल्याइयो।
हो, फास्ट पेसमा भयो। फेरि यस्तो छ, मैले
त मतदाताले चाहिँ जे कुरा भन्छन् त्यो कुरा चाहिँ कति प्रतिशत तपाईँ हुन्न भनेर भन्न सक्नुहुन्छ?
यस्तो छ, मेरो त एकदम एकदम स्पष्ट छ होइन।
हो
मैले नसक्ने कुरा चाहिँ म सक्दिनँ भनिदिन्छु एकदम क्लियरली।
हो।
मैले सक्ने कुरा चाहिँ म नीतिगत रूपमा चाहिँ यो गर्न सक्छु। नीतिगत रूपमा नै जस्तो तपाईँको घरमा चाहिँ बाटो चाहिँ नीतिले पुर्याउनुपर्छ, मैले जनतालाई भनेको चाहिँ स्पष्ट छ। तर कहीँ कतै चाहिँ मैले चाहिँ गएर चाहिँ गाँठो फुकाइदिनु पर्यो भने, जस्तो मेरो मानव मेरो प्रादेशिक अस्पताल छ, अस्पतालसँग रिलेटेड केही कुरा छ, त्यहाँ जनशक्ति पुर्याउनु पर्यो, त्यो चाहिँ नीतिगत रूपमा चाहिँ कमी कमजोरी भएको छ भने त्यहाँ त धाउनु पर्यो, त्यो चाहिँ मेरो जिम्मेवारी हो होइन, त्यो चाहिँ मेरो चाहिँ कोर रेस्पोन्सिबिलिटीभित्रै पर्छ होइन। तर अहिले पछिल्लो चरणमा जुन तपाईँले के अरे त्यो के अरे एक्सपेक्टेसन कसरी पहिला गलत प्रवृत्ति के भयो त भन्दाखेरि चाहिँ सांसदलाई पनि वडा अध्यक्ष र मेयर जस्तै गरेर चाहिँ ट्रिटमेन्ट गरियो क्या, र सांसदहरूले पनि आफूलाई त्यसरी नै प्रस्तुत गरेका रहेछन् कि विगतमा चाहिँ, किनभने म यहाँ बाटो ल्याइदिन्छु, म यहाँ स्कुल बनाइदिन्छु, म चाहिँ हो, त्यो चाहिँ उहाँहरूले चाहिँ गर्न नहुने चिज थियो क्या।
ए, झुटा बाचा गर्ने।
तर मैले चाहिँ त्यसो गरिनँ। अहिले चाहिँ धेरै सांसदहरूले, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले चाहिँ त्यो त गर्नु भएको छैन, त्यही भएर तर पनि आउँछ प्रेसर चाहिँ आउँछ।
अच्छा, यो पाला चाहिँ बजेट कसरी बनाइयो?
हजुर,
मान्छेहरू गए अर्थमन्त्रीलाई भेटेर मेरो गाउँमा यसरी भने भनेनन् सांसदहरूले?
छैन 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 होइन, मैले अघि नै भनिहालेँ, जस्तो त्यसरी नीतिगत रूपमा आएपछि त डोल्पामा पनि त्यही नीतिले बाटो पुग्छ, बागलुङमा पनि त्यही नीतिले बाटो पुग्छ, झापामा पनि त्यही नीतिले बाटो पुग्छ।
लाभहरूको समानुपातिक वितरण देशभरि हुन पर्यो।
त्यो हुन्छ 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 हुन्छ, त्यो होइन गर्नुपर्ने नै त्यही हो नि।
एउटा मान्छे चाहिँ नि बलियो छ भन्ने जम्मै अवसर सोचेर आफ्नो ठाउँमा लाने र जिन्दगीभर चुनाव जितिरहने जुन पुरानो शैली छ।
हो होइन, त्यो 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 होइन, त्यो त के अरे विष्णु पौडेलले रूपन्देहीमा कति बजेट लग्यो भने चुनाव हार्नु भयो नि त। त्यो चुनाव बजेट लगाएर मात्रै पनि जितिँदैन नि त। मेन कुरो कस्तो हुन्छ त भन्दाखेरि चाहिँ एउटा कुरा हामीले चाहिँ के बिर्सेछौँ, के चाहिँ बिर्सनु हुँदैन त भन्दा जनता भनेको जनार्दन हो, जनता भनेको भगवान हो। नेपाली जनता होस् अथवा संसारको जुनसुकै जनता, तपाईँको पोलिटिकल लिडरसिपले चाहिँ जनतालाई कहिले पनि मानमर्दन गर्नु हुँदैन, जनतालाई चाहिँ कम आँक्नु हुँदैन, जनतालाई चाहिँ सधैँ विश्वासमा, जनतालाई चाहिँ विश्वासमा लिएर चाहिँ काम गर्नुपर्छ। र जनतालाई चाहिँ तपाईँले स्पष्ट तरिकाले आफ्नो भनाइ राख्नुभयो भने जनताले बुझ्नुहुन्छ। मलाई यो चुनावको बेलामा पनि धेरै जनताहरूले के भन्नुहुन्थ्यो भने, हुन त तपाईँलाई हामीले नीति बनाउने ठाउँमा पठाउने हो, तपाईँको काम भनेको नीति बनाउने हो, तर पनि हाम्रा यी मागहरू छन्, सक्नुभयो भने पुरा गरिदिनु होला भन होइन। त्यो लेभलको एजुकेसन त आइसकेको रहेछ, त्यो लेभलको सचेतता त आइसकेको छ। हामीले नै जबरजस्ती गरेर म यहाँ बाटो बनाइदिन्छु, म यहाँ चाहिँ भवन खडा गरिदिन्छु भन्दैपछि त जनताले त किन गरेनस् भनेर त सोधिहाल्नुहुन्छ नि। त्यो भएर जुन गलत प्र्याक्टिस थियो त्यो पालि चाहिँ हाम्रो यो पहिला चाहिँ अहिले हामीले त्यो गरिरहेको छैन। तर मलाई फेरि पनि मैले जोडेर तपाईँ
तैपनि बजेट बनाउने बेला यसो भन्न त आयो होला नि।
होइन आइहाल्नुहुन्छ नि, त्यो त हुन्छ नि, त्यो त हुन्छ।
हो,
तर त्यही भएर मैले भने जस्तो अब यो पालि मैले अघि एउटा इक्जाम्पल दिएँ, अब अर्को इक्जाम्पल तपाईँको 85सम्ममा चाहिँ शुद्ध खाने पनि 100% पुऱ्याउने भनेपछि नेपाली जनताले, मेरो बागलुङका धेरै जनताहरूको चाहिँ माग के थियो, खानेपानी थियो, अब पुग्छ नि त, तर यो वर्ष नपुग्ला, अब 2-3 वर्षमा त नीतिले पुऱ्याउँछ।
पुग्ने भयो।
जस्तो तपाईँको अब मैले बजेटमै मैले धेरै कुराहरू के अरे मैले सिफारिस गरेको, मैले संसदमा बोलेको, समितिमा बोलेको चाहिँ बजेटमा एड्रेस भएको छ कि। जस्तो म एउटा इक्जाम्पल दिन्छु, जस्तो कृषिको कुरा छ होइन, कृषिमा चाहिँ 2 करोडसम्म चाहिँ अनुदान दिने भनेर आएको छ।
ए, जस्तो
त्यसले त हामी त बेसिकली त कृषि प्रधानै देश हो नि।
2 करोडसम्म
2 करोडसम्म चाहिँ कसैले पुँजी लगाएर चाहिँ कुनै एन्टरप्रेनरले चाहिँ कृषिको काम कर्म गर्छ भने त्यो अब कृषिको तपाईँको उत्पादन होला, प्रोसेसिङ होला होइन, त्यो गर्छ भने 40% सम्म 10-10% दरले 4 वर्षसम्म चाहिँ नेपाल सरकारले अनुदान दिने, त्यो पनि प्रोडक्सनको आधारमा
जे होस्, कृषिमा लगानी गर्नलाई चाहिँ नि उत्साहित बनाएको यो,
हो अनुदान दिने भयो। त्यसपछि कोल्ड स्टोरेज, त्यसपछि अरू एग्रो प्रोसेसिङ तपाईँको इन्डस्ट्रीहरू चाहिँ खोल्छ भने त्यसलाई चाहिँ 10 वर्षसम्म चाहिँ इन्कम ट्याक्स नलाग्ने, त्यो त हामीले हो गरिरहेको छु।
ताकि कृषिमा लगानी गरिरहोस् भन्ने।
अब इन्कम ट्याक्स
तर यसको चाहिँ नि अब क्रिटिसिजम के भइराखेको थियो भने अनि साना गरिब किसानलाई चाहिँ छैन, त्यो 2 करोड लगानी गर्न सक्नेले चाहिँ दिएर हुन्छ त नि भनेर।
होइन, यो गलत हो क्या। जस्तो यसलाई चाहिँ कसरी बुझ्नु पर्यो त भन्दा 2 करोड कसैले लगानी गर्छ भने उसले त 200 जना किसानकोबाट सामान किने हुन्छ नि त, त्यसरी बुझ्नु पर्यो नि। अनि त्यो 80% कृषि र पशु बिमाको प्रिमियम तिर्दिने, यो हो नि त। हामीले त इकोसिस्टम बनाउने नि, forward linkage, backward linkage, circular linkage
कृषिमा चाहिँ नि मान्छेहरूको आकर्षण होस् भनेर ल्याएको नीति हो, होइन?
होइन हुनु पर्यो, किनभने त्यो त नेसनल सेक्युरिटीसँग जोडिएको हो नि त। कृषि उत्पादन भनेको नेसनल सेक्युरिटी।
हो
भोलि हाम्रो अन्न उत्पादन यहाँ भएन भने इन्डियाबाट चाहिँ रोकिदियो भने के गर्नुहुन्छ होइन, बाहिरबाट आउन बन्द भयो भने आजको भोलि त गएर हामीले कृषि उत्पादन गर्न त सक्दैनौँ।
हो,
तर कृषि भनेको नेसनल सेक्युरिटीसँग जोडिएको, फुड सेक्युरिटीसँग जोडिएको, त्यसलाई हामीले प्रमोट गरौँ। किन अहिले पनि हामीले कृषिमा चाहिँ अरबौँ खरबौँको त इम्पोर्ट गरेर राखेका छौँ नि, त्यो इम्पोर्ट त सब्सटिट्युट हुने भयो नि त। तर त्यसलाई पनि पोलिसीको हिसाबले इकोनोमिक्स लगाएर इन्सेन्टिभाइज गरेर बाँडेर होइन क्या। पहिला के थियो, अनुदान त बाँडे हो नि त पुरानो सरकारहरूले पनि, तर कागजमा चाहिँ बनाएर कागजको हलो बनाएर हलोको अनुदान दिएको छ, कागजमा गोरु हलगोरुको बनाएर अनुदान दिएको छ, त्यो होइन। अब चाहिँ उत्पादनमा हो, employment linked incentives, production linked incentives.
यो चाहिँ यो बजेट मलाई भन्नुहोस्, यो बजेट चाहिँ नि अर्को कुनै सरकारले ल्याएको हुन्थ्यो यही भाषामा, यही अङ्कमा र यस्तै शैलीमा भने रास्वपाले यसलाई समर्थन गर्थ्यो कि विरोध गर्थ्यो?
होइन, किन विरोध गर्ने भने यो त म अचम्म लाग्छ होइन।
कहिले कहिले हाम्रो चाहिँ राजनीतिक संस्कार के छ भने विरोधको लागि विरोध गर्ने छ कि।
त्यो होइन, तपाईँको यस्तो छ, पोलिटिकल अप्टिक्सको लागि बोल्ने कुरा गर्ने भन्ने कुरा एउटा होला होइन, तर तपाईँ अहिले नै भनौँ न, जस्तो मध्य हाम्रो चाहिँ इकोनोमीको, नेपालको इकोनोमीको चाहिँ तपाईँको ग्रोथ पोइन्ट्सहरू भनेको चाहिँ एउटा तराई बेल्ट हो, अर्को चाहिँ मध्य पहाडी लोकमार्ग हो।
हो।
मध्य पहाडी, अब मध्य पहाडी लोकमार्ग चाहिँ अब 3 वर्षभित्र सबै खण्ड सक्ने भनेको छौँ। सबैभन्दा बढी मध्य पहाडी लोकमार्गको चाहिँ मेरै क्षेत्रबाट जान्छ, बागलुङमा।
ए
कालीगण्डकी कोरिडोर छ, अब हेरौँ न स्पष्ट, मध्य पहाडी लोकमार्गमा चाहिँ मध्य पहाडी लोकमार्ग र कर्णाली कोरिडोर लगाएर हामीले जुन चतुर्भुज बनाउने भनेर चाहिँ अर्थमन्त्री, माननीय अर्थमन्त्रीज्यूले भन्नुभएको छ, त्यो मध्य पहाडी लोकमार्ग कर्णाली त्यो कोरिडोर भनेको चाहिँ नेपालमा सबैभन्दा बढी अथवा बिजुली उत्पादन हुने कोरिडोरै त्यही हो क्या। त्यही भएर हाई एनर्जी इन्टेन्सिभ इन्डस्ट्रिजहरू जस्तै खानी भयो, वन पैदावार भयो, त्यसपछि एग्रो प्रोसेसिङ भयो, कोल्ड स्टोरेजहरू भयो, त्यस्तालाई चाहिँ विशेष सहुलियत, त्यो 10 वर्षसम्मको चाहिँ तपाईँको ट्याक्स होलिडे, चिसान चाहिएन अब हो।
स्याउहरूलाई चिस्यान केन्द्रमा राख्ने, गोलभेडाको लागि सर्लाहीमा प्रशोधन केन्द्र बनाउने, आँपको लागि धनुषामा प्रशोधन केन्द्र बनाउने,
सर्लाही के अरे सप्तरी र सिरा छ क्या, ल हेर्नु न त्यो हो नि।
सिरा हो के अरे।
अनि त्यसपछि तपाईँको Kaligandaki economic corridor, Kaligandaki corridor छ, त्यसलाई चाहिँ इकोनोमिक कोरिडोर बनाउनुहोस् भनेर म आफै पनि संसदमा बोलेको छु, त्यो त पर्यो नि।
के के गर्यो भने इकोनोमिक कोरिडोर भने बिजुली त्यहाँबाट निकाल्यो भने, वन पैदावार कृषि पैदावार त्यहाँबाट ल्यायो भने
अब यस्तो छ, किनभने त कालीगण्डकी कोरिडोर भनेको लोमाङथाङबाट तपाईँको तल के त्रिवेणीसम्म जोडिने हो, 432 किलोमिटर कति जति छ।
त्रिवेणीसम्मको।
त्यो भने पुरानो सिल्क रुट नै हो क्या, त्यहाँबाट पहिला ट्रेड हुन्थ्यो, तिब्बतसँग चाहिँ हाम्रो व्यापार वाणिज्य हुने हो।
ओके, चिनको। हो।
त्यसमा अहिले हामीले के गर्यौँ त, रोड लिङ्क गऱ्यौँ होइन, रोडले चाहिँ लिङ्क गऱ्यौँ। त्यो भनेको चाहिँ चाइना र इन्डियाको बिचमा नेपाल भएर जाने चाहिँ सबभन्दा सर्टेस्ट रुट हो।
पहिले खच्चड हिँड्थ्यो त्यो बाटो माल सामान लादिएर।
पहिला चाहिँ अब त्यो खच्चड हो होइन, तपाईँको चाहिँ त्यति बेला त्यो सिल्क रुट भनौँ न, त्यहाँ छ अहिले पनि। अब त्यो भनेको त यति धेरै आर्थिक सम्भावना भएको ठाउँ, किन लोमाङथाङबाट तपाईँको त्रिवेणी भनेपछि हामी सिधै तपाईँको युपी छिरिहाल्यो होइन। युपीमा त 25-30 करोडको चाहिँ आबादी छ, कति ठुलो इकोनोमी हो त्यहाँ होइन।
नजिक छ,
चाइनाबाट हामीले भारतसँग चाहिँ व्यापार व्यवसाय वाणिज्य गर्नलाई चाहिँ त्यो जस्तो मोस्ट सुइटेबल इकोनोमिक कोरिडोर चाहिँ छैन। अब समस्या के छ त भन्दाखेरि चाहिँ त्यो पनि बागलुङ चाहिँ सबैभन्दा छोटो दूरी पर इस्ट्याब्लिस रुट हो क्या त्यो, इस्ट्याब्लिस तपाईँको चाहिँ हाम्रो चाहिँ त्यसमा चाहिँ के अरे इतिहास छ, जीवित इतिहास छ होइन।
सकिने खालको छोटो दूरीको। हो।
अब मैले चाहिँ जुन इकोनोमिक यो चाहिँ कालीगण्डकी कोरिडोर मात्रै भन्ने हो, मैले संसदमै बोलिसकेँ, यसलाई चाहिँ इकोनोमिक कोरिडोर बनाऊँ अहिले चाहिँ।
तर संसदमा त के पनि भन्नुभएको थियो भने त्यहाँको ढुङ्गा जसको चाहिँ धेरै ठुलो महत्त्व छ, जसलाई चाहिँ शालिग्राम भनेर मान्छेले अथाह आश्रम के अरे आस्था गर्छ, त्यसलाई चाहिँ मान्छेले गिटी बालुवा भनेर बेचे, त्यो रोक्नुपर्छ।
अब छ हो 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 गिटी बालुवा बनाए हो, आयो त शालिग्राम पाथ भनेर आइसक्यो त।
यो बजेटले सम्बोधन गर्यो साँच्चै? ए हो, के के आयो ल सुनाउनु त?
अब शालिग्राम पाथ भनेर चाहिँ माननीय अर्थमन्त्रीजीले चाहिँ बोल्दै सक्नुभयो। शालिग्राम पाथ भनेको शालिग्राम त कहाँ पाउँछ, कालीगण्डकी खोला मात्रै पाउँछ। अब त्यसलाई चाहिँ अब ऐन ल्याएर यसलाई हामीले संरक्षण गर्छौँ, तर यो शालिग्राम पाथलाई चाहिँ अब हामीले चाहिँ समग्र गण्डकी प्रदेशको नेपालकै समृद्धिको चाहिँ एउटा आधारशिला बनाउने। किनभने म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, मुक्तिनाथमा आजको दिनमा पनि नेपाली आन्तरिक र बाह्य गरेर 5-7 लाख जति टुरिस्ट जान्छन्।
हो
हामीले यो बाटोलाई चाहिँ राम्रो बनाउन सक्यौँ भने, सेवा सुविधा थप्न सक्यौँ भने त्यहाँ केही नै पनि अबको 10 वर्षमा 40-50 लाख टुरिस्टहरू हुन्छ।
भाइ, त भर्खरमा मुक्तिनाथ गएर आएको है, त्यहाँ मैले के देखेँ अलि अचम्म भने तपाईँले भने जस्तो त्यो शालिग्राम 1000-1500मा यत्रो यत्रो ढुङ्गा चाहिँ बेचिराखेको थियो र किनिरहेको थियो के।
ए तपाईँ गएर नै आउनुभयो नि हो, ल भन्नु त के देख्नु हो हो त्यो बालबच्चाहरूले बेचेर होला नि हो। ल हेर्नु त, भारतको दक्षिण भारतको पद्मस्वामी मन्दिर जस्तो लाग्छ मलाई चाहिँ, if I'm not mistake, तपाईँले यो गर्नु होला।
हजुर,
त्यहाँ चाहिँ हाम्रो मुक्तिनाथबाट मुक्तिनाथ होइन कालीगण्डकी शालिग्राम त तल पाइन्छ होइन, कालीगण्डकी नदीबाट शालग्राम लगेर त्यहाँ थापना गरेर अहिले चाहिँ सबैभन्दा बढी तपाईँको तीर्थाटन हुने सबैभन्दा धनी मन्दिरमा पर्छ पद्मस्वामी। भनेपछि हामीले चाहिँ हामी चाहिँ कस्तो भयो त भन्दाखेरि कस्तुरीले चाहिँ आफ्नो बिडा चाहिँ छ खोज्दै बाहिर हिँडिरहेको छ क्या।
यो चाहिँ शालिग्राम पथ ले चाहिँ गर्छ के त? त्यो ढुङ्गा बेच्छ?
अनि शालिग्राम पथले चाहिँ यस्तो भयो, शालिग्राम पथले चाहिँ समग्र के हुन्छ भने युपीदेखि जस्तो तपाईँको चाहिँ यो के अरे हाम्रो बनारसदेखि चाहिँ वाराणसीदेखि चाहिँ तपाईँको मुक्तिनाथसम्म चाहिँ अब यसलाई चाहिँ तपाईँको रिलिजियस टुरिज्मको
तर त्यो इन्डियनहरूको यत्तिकै ठुलो घुइँचो हुँदो रहेछ, ठुलो आस्था प्रकट गर्दा रहेछन् होइन, उनीहरूलाई ल्याउन पाए हुन्थ्यो भन्ने तपाईँलाई लागेको।
हो हो हो
त्यसले
उनीहरू मात्रै नभऊ नेपालीहरू पनि अहिलेसम्म जान सके, किनभने तर तपाईँ आफै आफ्नै गाडी लिएर जानुभयो क्या सायद होइन, मान्छे एक्सेसिबल बनाइयो नि त।
नेपाली त त्यसै जान्छन्, गोराहरू जाने भए हो हो ड्राइभ गर्दै एकछिन
तपाईँ त्यहाँ जाँदाखेरि किनभने मेरो विचारमा परिवार लिएर जानुभयो भने 20-25 हजार त खर्च गर्नुभयो, त्यो त त्यहीँ गयो नि त होइन।
हो हो।
त्यसले चाहिँ तपाईँको लोकल इकोनोमीलाई चाहिँ त्यसले
तर मेरो अर्को चाहिँ नि सरप्राइजिङ फ्याक्ट के देखेँ भने त्यो गाउँ गाउँमा पनि चार्जिङ स्टेसन रहेछ कि
हजुर छ त। अनि त्यही त इभी अब तपाईँले 5% तिर्नलाई चाहिँ के समस्या होला हो नि, त्यत्रो ट्राभल गरेर जानुभएको छ किनभने होइन तपाईँको त्यही हो त।
भयो त तिर्छु नि।
यस्तो हो, मैले भन्नु खोजेको चाहिँ के अरे हामीले चाहिँ समग्रतामा हेर्नुपर्छ, समग्रतामा हेर्नुपर्छ। त्यही भएर मैले अघि पनि भनिरहेको छु, जस्तो अब योपालि चाहिँ बजेटले चाहिँ नीतिगत रूपमा धेरै कुराहरू एड्रेस गर्छ। माइनिङको मेरो एकदम पुस हो माइनिङ चाहिँ हो, माइनिङ प्राधिकरण।
साँच्चै माइनिङ प्राधिकरण बन्ने भयो होइन यो?
अब त्यसले के गर्छ होला म तपाईँलाई बताउँछु होइन।
ल भन्नुहोस् त, यो चाहिँ म सोध्नेवाला पनि थिएँ।
जसरी एकदम हो
दुईटा प्राधिकरण बन्दै रहेछ, एउटा चाहिँ 1200 मेगावाटको बिजुलीको चाहिँ नि बुढी गण्डकी जलाशय प्राधिकरण, त्यो चाहिँ यो बिजुलीको अर्को माथिल्लो अड्डासँग धेरै ताल्लुक राख्दैन होला, त्यसले नै काम सुइसुई बढाउँछ, अटोनोमस भयो।
हो बुढी गण्डकी प्राधिकरण हो, होइन त्यो त के अरे ऊ भयो नि अटोनोमस बडी भयो हो।
र अर्को चाहिँ यो खानी प्राधिकरण,
अब त्यसलाई म एकदम सजिलो हिसाबले भन्दाखेरि चाहिँ नेपाल टेलिकम अथोरिटी भन्ने छ नि, एनटिए हो, नेपाल टेलिकम अथोरिटी हामीले बनायौँ।
यो बजेटले ल्याएको नयाँ दुईटा हो हो त्यसले
त्यसले के गर्यो, नेपालमा टेलिकम्युनिकेसन्सको क्षेत्रमा, दूरसञ्चार सञ्चारको क्षेत्रमा चाहिँ त्यसले चाहिँ के गर्यो त, रिभोल्युसन ल्यायो हो।
सञ्चार मन्त्रालयको भार हटाएर एकदम फोकस्ड भएर काम गर्यो।
ल हेर्नु त, अब अहिले चाहिँ हामीले चाहिँ ती सञ्चार जस्तो अब नेपाल टेलिकम त्यो पनि सरकारी हो नि त, र पनि हेर्नु कस्तो पर्फर्मेन्स गरिरहेको छ, एनसेल आयो, अरू आयो, कति त्यहाँबाट राज्यले चाहिँ कर लिइरहेछ, पाएको छ नि त रेभिन्यू।
हो हो
अहिले पनि हेऱ्यो भने अहिले पनि इन्डियनहरूले चाहिँ कहाँ त्यो हाम्रो चाहिँ हिमालको कहाँ उसमा पनि oh I'm getting such a nice network भनेर चाहिँ इन्डियामा त यो पाइँदैन, हाम्रो नेपालमा छ भनेर पनि मैले भ्लग के अरे उसमा देखिरहेको थिएँ।
होइन, उनीहरू त त्यो जस्तो उनीहरूको सहरमै पनि चार्जिङ स्टेसन त्यति एभाइलेबल रहन्छ, इभीलाई फोकस छैनन्।
हो हो
हामी कहाँ देख्दा they were mesmerise के, ओहो।
हो। अब तपाईँको यो माइनिङ अथोरिटीले गर्ने भनेको के त, माइनिङसँग रिलेटेड चाहिँ जति पनि पोलिसी गाँठाहरू छ यसले फुकाउँछ, रोयल्टी कति निर्धारण गर्ने, कुन ठाउँमा चाहिँ खोल्न दिने नदिने, अब त्यसको लागि चाहिँ धेरै तपाईँको सरकारी निकाय
माइनिङ भनेर चाहिँ अहिलेसम्म धेरै भएको त गिटी बालुवै हो। अब योभन्दा धेरै जस्तो हामी कहाँ युरेनियम होला, हामी कहाँ फलाम होला, हामी कहाँ चाँदी होला, हामी कहाँ सुन खानी नै होला, हामी कहाँ तामाको खानी होला।
होइन यस्तो छ। छ छ
त्यो तामाको धाउ त अहिले पनि हामी देख्छौँ गाउँ बागलुङमा त पहिला एउटा के अरे फ्याक्ट्री नै पुरानो उद्योग थियो कि त्यो बन्द भयो।
छ छ छ छ छ बागलुङ सबैभन्दा बढी हो छ छ।
त्यस्तो खालको चाहिँ उद्योगको सम्भावनाको लागि हो कि प्राधिकरण यो गिटी बालुवाको लागि हो?
यसले चाहिँ ओ यो चाहिँ गिटी होइन होइन, अनि गिटी बालुवा पनि अफकोर्स परिहाल्यो, खानी जन्नेमा पर्यो होइन। गिटी बालुवा पनि हामीले चाहिँ राम्रोसँग चाहिँ त्यसलाई व्यवस्थापन गर्न सकियो भने इन्भाइरोमेन्टल्ली चाहिँ म्यानेज गर्ने गर्न सक्यो, त्यो पनि धेरै ठुलो सोर्स अफ रेभिन्यू हो।
हो।
तर यसले चाहिँ गर्ने भनेको त्यहीमा सीमित नभएर जस्तो फलाम धौबादी पश्चिम के अरे पूर्वी रुकुममै कहाँ चाहिँ धेरै, बागलुङमा तपाईँको तामाहरूको धेरै छ, तपाईँको यो धादिङतिर गर्ने रुबीहरू भयो, त्यसपछि अब जाजरकोटमा चाहिँ अब सुनदेखि लिएर इभन युरेनियम त तपाईँको यो उसमा, तर युरेनियम यिनीहरू चाहिँ अलि त्यहाँसम्म चाहिँ अलि नजाउँ, तर हामीसँग सबैभन्दा बढी भएको चाहिँ ग्रेनाइटहरू होइन, होइन त्यो लाइमस्टोन भयो, लाइम के चुनढुङ्गा त तपाईँको नेपालको पहाड जहाँ सेतो देख्नुहुन्छ त्यो सबै चुनढुङ्गा हो, त्यही भएर सिमेन्ट बनाएको छ होइन।
ए यो चुनढुङ्गा लाइमस्टोन, ए यो चुनढुङ्गा भयो जसले चाहिँ सिमेन्ट बनाउँछ,
ग्रेनाइट भनेको ढुङ्गा, कडा ढुङ्गाहरू क्या, जुन त टाइलहरू बनाइन्छ नि हामीले हो, जस्तो तारखोलामा चाहिँ जुन त्यो खानी छ नि हो होइन, त्यो भयो।
कडा ढुङ्गा, मार्बल टाइल बनाउँछ।
त्यसपछि फलाम खानी त हाम्रो चाहिँ धेरै डिपोजिट्सहरू छ, तामा तपाईँको यो म्याग्दीमा पनि छ, गुर्जा खानी भयो, ओखरबोटमा भयो, त्यसपछि चाहिँ यो के अरे बागलुङमा, र बागलुङमा चाहिँ फेरि बागलुङ चाहिँ यो खानीको हिसाबले चाहिँ सबभन्दा धनीमा त्यहाँ पर्छ, म्याग्दी बागलुङ दुइटै। र मेरो विशेष पुस पनि थियो त्यसमा, त्यो पर्यो बजेटमा।
हो ए
अब त अथोरिटी नै बन्ने भयो, अथोरिटी बनिसकेपछि त मैले गएर यहाँ खानी खोलिदेऊ, यहाँ के अरे तामा खानी खोलिदेऊ, यहाँ चाहिँ तपाईँको ढुङ्गा खानी खोलिदेऊ भनेर भन्न परेन। अब त्यो त अथोरिटीले गर्छ नि, त्यो प्राधिकरणले गर्छ। एउटा स्वायत्त निकायले चाहिँ राज्यलाई चाहिँ कसरी चाहिँ बढीभन्दा बढी बेनिफिट हुन्छ, इन्भाइरोमेन्टलाई हामीले कसरी चाहिँ जोगाएर चाहिँ काम गर्ने, रोयल्टीलाई चाहिँ कसरी म्यानेज गर्ने, र फेरि त्यसको अर्को एउटा इम्प्लिकेसन छ क्या, जुन अघि बिजुलीको कुरा गर्नुभयो नि तपाईँले, मैले बजेटमा पनि एकदम पुस गरेको, नीतिगत रूपमा पनि पुस गरेको एकदम मिड हिल्स जुन छ नि, मिड हिल्स भनेको सबभन्दा ठुलो खण्ड बागलुङै पर्छ, कालीगण्डकी कोरिडोरको पनि लार्जेस्ट खण्ड बागलुङमै पर्ने हो खण्डमध्ये होइन। त्यो चाहिँ इलेक्ट्रिसिटी जेनेरेसनको चाहिँ हब हो कि, अनि जहाँ इलेक्ट्रिसिटी जेनेरेसन हुन्छ त्यहाँ चाहिँ इलेक्ट्रिसिटी बढी चाहिने इन्डस्ट्रीलाई सेटअप गरौँ भनेपछि माइनिङ हो। माइनिङमा त तपाईँलाई चाहिने भनेको बिजुली हो, अनि त्यसो इक्विपमेन्ट हो होइन।
यो वर्ष हामीले 3000 मेगावाट बिजुलीको लागि चाहिँ नि ठेक्का प्रक्रियामा दिने योजनाहरू, ठुला योजनाहरू
छ त्यो ठुलो ठुलो योजना हो। त्यसमा बागलुङ मेरो जिल्लाको तर क्षेत्र अर्को पर्छ उत्तर गङ्गा, त्यो पनि परेको छ
हो। अनि थप 1040 चाहिँ केन्द्रीय लाइनमा जोड्ने गरी चाहिँ निर्माण सम्पन्न गर्ने र अनि यो बिजुली बेच्नको लागि अन्तर्देशीय प्रसारण लाइनहरू पनि बनाउने भन्ने छ होइन?
थप्ने हो। प्रसारण लाइनमा त 70 अरब नै विनियोजन भएको छ, तपाईँले ठ्याक्कै भन्नुभयो।
70 अरब
र निजी क्षेत्रलाई पनि अब विद्युत किनबेच गर्न दिने, अहिले चाहिँ एनइएको अब एनइएलाई 3टा बनाउने भन्नुभएको छ। यो पनि तपाईँको इकोनोमिक रिफर्म्स, जस्तो एनइएलाई चाहिँ एउटा उत्पादनलाई मात्रै फोकस गर्ने एउटा एन्टिटी, अर्को चाहिँ प्रसारण लाइन मात्रै बनाउने, एउटा उत्पादन प्रसारण लाइन र त्यसपछि सायद वितरण होला, पक्नु चाहिँ तिनवटा
जस्तो के हो अलिकति विस्तारमा भन्नुहोस् त। अनि वितरण होला। कुनै पनि उद्योगको उत्पादन, प्रसारण र वितरण नै त हुन्छ।
पक्नु चाहिँ उत्पादन होइन किनबेच, अर्को चाहिँ किनबेच हो, वितरण नै भनौँ, एउटा ट्रान्समिसन लाइन।
मर्मत, किनबेच, वितरण भने त्यही त
अनि अहिले चाहिँ मोनोपोली छ क्या, एउटै एन्टिटीले जम्मै काम गराएछ, अरूलाई गर्नै दिएको छैन कि। अब त्यो चाहिँ भत्काइदिने अब चाहिँ
यो अघिल्लो चाहिँ बजेट भाषणमा अलि अनौठो कुरा के हो भन्थ्यो भने प्राधिकरणले चाहिँ चाहेमा मन लागेन भने नकिन्ने भन्थ्यो बिजुली,
छ त। आज मात्र मेरो एकजना मेरै क्षेत्र नजिकै अब हट्छ, अब हट्नु पर्छ।
त्यो चाहिँ हट्यो होइन?
जस्तो 10 मेगावाटसम्मको पिपिए तुरन्त गर्ने र अब नेक्स्ट 3-4 मन्थ्समा चाहिँ अब टेकर पेको पनि एउटा गाइडलाइन्स बनाएर पहिले यो यसलाई चाहिँ 3टा एन्टिटी बनाउनु पऱ्यो नि। जस्तो समाज के थियो त भन्दाखेरि मेरो आज मात्रै एकजना मेरै क्षेत्र नजिकैको एकजना के अरे यो हाइड्रो पावर उद्यमीसँग भेट भएको थियो कि, अनि उहाँले चाहिँ यो एनइएसँग गरेको चाहिँ कन्ट्र्याक्ट भन्दा चाहिँ 6 महिना अगाडि उहाँले बिजुली उत्पादन गर्नुभएछ।
ए
6 महिनासम्म पैसा उनी गर्दैन, किन्दैन, त्यो त लस हो नि यार।
किन्दैन ल हेर हो नि।
त्यस्तो त गर्न भएन नि राज्यले। त्यो उद्योगी व्यापारी पनि त आम नेपाली हो नि त, हो होइन?
अनि त्यही भएर त भन्छ नि के ऊ पूर्वजन्ममा पाप गरेछु र उसले उद्योग गर्यो भन्ने भयो नि त।
त्यो त अहिलेकोले त गरे होइन नि त, होइन? यो चाहिँ हो होइन, त्यो यस्तो छ।
होइन, त्यही त उद्यमीको पीडा, एन्जाइटी
त्यसमा चाहिँ अब त्यो गाँठाहरू चाहिँ फुकाउनु पर्छ।
हो हो
मैले भन्न खोजेको नि यस्तो चाहिँ अन्याय त राज्यले पनि गरेको छ भने त अन्याय त गर्न पाइएन नि त, होइन?
हो नि, पाइएन नि त।
अन्याय त कसैले कसैलाई गर्नै पाइएन क्या।
अनि अर्को यो मैले बजेट भाषण चाहिँ नि हिजो झ्वाट्ट सुन्दाखेरि अबदेखि डिजिटल अनलाइनबाटै घर जग्गा कारोबार गर्ने भन्ने छ, सम्भव हुन्छ?
त्यो चाहिँ हो, सम्भव किन नहुने? लाइसेन्स तपाईँको 24 घन्टा निस्कियो त, त्यो त सबै डिजिटल्ली गरेर त हो नि। यस्तो छ। अब त्यसमा अब डिटेल्स टेक्निकल एस्पेक्टमा त म पनि गएको छैन होइन, तर त्यो हुन्छ।
यो वर्षमै सुरु होला?
जस्तो म अस्ति रिसेन्टली बागलुङ गएको बेला मैले एउटा
जसरी हामी युरोप अमेरिकामा अनलाइनबाटै घर जग्गा किनबेच गर्न सक्छौँ, त्यो हामी कहाँ नसकिने भन्ने कुरो त होइन, तैपनि।
होइन यसो छ नि, अब हाम्रोमा चाहिँ के छ भने डिजिटल्ली त हामी धेरै अगाडि पुगिसकेका छौँ नि त। हामीले त विश्वास नगरेको, युज नगरेको हो नि त। विश्वास नभन्दा नि युज नगरेको। जस्तो अब म एउटा तपाईँलाई इक्जाम्पलै दिन्छु होइन, म रिसेन्टली यो बागलुङ म मेरो क्षेत्रमा जाने बेलामा यो के अरे मालपोतलाई चाहिँ अब स्थानीय निकायमा लैजाने भनेर चाहिँ के अरे आयो। अनि त्यसपछि म मालपोतमा चाहिँ निरीक्षणको लागि गएको थिएँ क्या। अनि त्यसपछि अनि मैले सोधेँ, उहाँ सबै बुझेँ। बुझ्दाखेरि त त्यो त एकदम बेस्ट डिसिजन रहेछ।
ए कसरी?
कसरी रहेछ त भन्दाखेरि चाहिँ धेरै जसो तपाईँको यस्तो किन त भन्दा कस्तो रहेछ त भन्दाखेरि चाहिँ धेरै जसो त्यहाँबाट मालपोतबाट उठेको पैसा अल्टिमेटली जाने चाहिँ तलै रहेछ। केन्द्रीय सरकारले धेरै पाउँदो रहेछ कि मालपोत भने त्यो घर जग्गा किनबेच रोक्का फुक्का यस्तो रहेछ होइन।
हो।
अनि त्यही भएर सबैभन्दा बढी स्टेक चाहिँ लोकल गभर्मेन्टकै हुनुपर्ने हो होइन। अनि दोस्रो चाहिँ के त भन्दाखेरि स्थानीय जनताहरूले चाहिँ यो मालपोत कार्यालयको हाकिम आइदिएन, भेट भएन, बिचौलियाले दुःख थियो भनेर सबभन्दा बढी गुनासो पनि त्यहीमा हुने। अब त्यो नै स्थानीय निकायमा गएर एउटा विभाग जस्तो भएर बस्यो भने चाहिँ ए आज चाहिँ त्यहाँ मान्छे छ कि छैन उसले पहिले थाहा पाउने भयो। के त्यसले गरेन भने मेयर, उपमेयर, अध्यक्ष त्यहीँ चिनेकै हुन्छ, उसलाई भन्ने भयो। र अर्को त्योभन्दा पनि घर जग्गाको चाहिँ वास्तविक मूल्याङ्कन पनि हुन्छ कि भन्ने पनि त्यो अन्डर भ्यालु गर्ने
अनि अर्को चाहिँ बाटोको खर्च, जाँदा आउँदाको समय, कुर्दाको सास्ती सबै बच्यो,
हो। जस्तो अब त्यहाँ मान्छे छैन भने त ऊ जाँदैन नि त। तर अब मालपोतको मान्छेले त फोनै उठाइदिँदैन, त्यो सङ्घीय ऊ भयो हो, हाकिम चिनेको हुँदैन।
हाकिमै चिनेको हुँदैन।
हरेक हिसाबले चाहिँ मलाई त्यो बेस्ट लाग्यो क्या। अनि त्यो अब फेरि बेस्ट पनि भयो, फेरि डिजिटाइज पनि भइसकेको छ। त्यही भएर यो डिजिटलको जुन
Are we empowered enough to do it भन्ने कुरा हो नि।
यस्तो छ, जस्तो मैले चाहिँ कसरी भन्छु त भन्दाखेरि चाहिँ मेरो अब छोटो 3 महिना पनि पुगेको छैन हामी चाहिँ के अरे सरकार फर्मेसन भएको होइन, चुनाव जितेर आएको नि त्यति पनि भएको छैन होइन।
हो हो हो।
यस्तो रहेछ, हामीले पनि ब्युरोक्रेसीलाई चाहिँ इनफ कन्फिडेन्स दिएनौँ, हामीले पनि ब्युरोक्रेसीलाई चाहिँ विश्वास धेरै गर्न सकेनौँ। हरेक उसमा चाहिँ तपाईँको के अरे अविश्वासको नजरले हेऱ्यो र ऊ छ समस्या चाहिँ विगतमा चाहिँ दुवैतर्फबाट छ होइन। तर पछिल्लो चरणमा चाहिँ हामीले जुन 60, 65, 70 दिनको चाहिँ डेलिभरी गभर्नेन्स हेर्दाखेरि त यो त यही कर्मचारीले गरेको हो नि त, जुन अघि भनौँ नि are you empowered enough हो हो होइन, गर्यो त, यिनीहरू कम्पिटेन्ट छ ब्युरोक्रेसी, नभए ठाउँमा ट्रेनिङ लिन्छ नि, टेक्नोलोजी जताततै छ त।
तपाईँ त नयाँ हुनुहुन्थ्यो, यो संयन्त्र चिन्नै समय लाग्थ्यो होइन?
यही नेपालीले चाहिँ, यहीँ बसी नेपालीले चाहिँ वर्षको 1.5 खरब 2 खरबको चाहिँ टेक्नोलोजी बेचेर चाहिँ एक्सपोर्ट रेमिटेन्स लिएर आएछ। अनि हामी नेपालीले अझै पनि हामी टेक्नोलोजीमा चाहिँ पछि पर्छ, हामी चाहिँ सक्दैनौँ भनेर पाइयो र?
हो नि।
पाइएन नि, सिक्छ नि, ट्रेनिङ लिन्छ नि, जान्छ हप्ता दिनको 2 हप्ताको 1 महिनाको ट्रेनिङ लिन्छ। र अर्को कुरा चाहिँ अब हाम्रो चाहिँ लगभग यो इन्टरनेटको पेनिट्रेसन पनि धेरै ठाउँमा पुगिसकेको छ, बिजुली 24 आवर्स छ, अब हामीलाई केले रोक्छ त भन्दा इच्छा शक्तिको
यो पाला चाहिँ सांसद विकास कोष ब्युँताउने अथवा सांसदलाई पैसा दिने भन्ने कुरा चाहिँ उठेन क्या हो?
होइन। मैले अघि नै भनिहालेँ नि, अघि मेरो उत्तरले चाहिँ त्यसले त्यो जवाब
हो, सांसदहरूले 5-5 करोड लैजाने अनि आफ्नो हिसाबले बजेट काम गर्ने गर्थ्यो, त्यो चाहिँ अब कम्प्लिटली रोकिन्छ।
होइन। अब यस्तो छ, लोकल इन्फ्रास्ट्रक्चर प्रोजेक्टमा चाहिँ के अरे सांसदको चाहिँ ओभरसाइट चाहिँ हुनुपर्छ, ओभरसाइट चाहिँ हुनुपर्छ, गरेको हेर्नु त पऱ्यो नि।
आफै पैसा लाने होइन, तर उसले चाहिँ गरेको काम हेर्ने, त्यो दुई अलग कुरा भयो नि।
हो, त्यो चाहिँ त्यो ओभरसाइट मैले त यो बोलेको नि छु, मैले पब्लिकली पनि बोलेको छु, ओभरसाइट चाहिँ हुनुपर्छ।
हो।
किन ओभरसाइट दुईवटा हिसाबले, एउटा चाहिँ ओनरसिपको हिसाबले, अर्को त बदमासी भएको छ कि, किन अल्टिमेटली के हुन्छ त त्यो ठेकदारले काम गरेन भने पनि सांसदकोमै आएर ठोकिन्छ कि होइन। त्यही भएर हाम्रो चाहिँ कन्टिन्युस इन्गेजमेन्ट चाहिँ हुनुपर्छ, त्यो आस्पेक्टबाट ओभरसाइट चाहिँ चाहिन्छ भन्ने हो मेरो चाहिँ।
सांसद चाहिँ कस्तो हो भने यो बिचको यो हामी मध्यम वर्ग भन्थ्यौँ नि, साँच्चै नै मध्यम वर्गको मान्छे हो।
हजुर
जनताको अगाडि ऊ सरकारको मान्छे, अनि सरकारको अगाडि ऊ जनताको मान्छे
हो, हजुर हो, सही कुरा हो,
होइन। अब अनि सरकारसँग हुँदा जनताको कुरा गर्नु पर्यो, जनतासँग हुँदा सरकारको कुरा गर्नु पर्यो।
पऱ्यो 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 होइन, you have to play your cards well.
अब होइन, यो चाहिँ अब सरकार पनि सुनिहाल्न खालको नहुन सक्छ, जनताले पनि पत्याइहाल्न पत्याइ नहाल्न सक्छन् होइन।
हो हो
यस्तोमा चाहिँ अब मेरो कुरा कोही सुनिन्न भने जस्तो अवस्था आउँछ आउँदैन?
सुरु सुरुमा लाग्थ्यो, हामी नै अलमलमा थियौँ होइन, तर पछिल्लो चरणमा त I have a very good experience होइन। अनि आफ्नो कुरा क्लियर राख्नु पऱ्यो, होमवर्क गरेर आउनु पऱ्यो। जस्तो मैले एउटा 1 मिनटको शून्य समयमा मैले बोल्नको लागि म कम्तीमा पनि तपाईँको 7 देखि 10 घन्टासम्म चाहिँ मैले तयारी गरेको हुन्छु होइन।
हो, के बोल्ने, कुन चाहिँ जायज।
किनभने म तर्कसँग विथ फ्याक्ट्स जनताको इस्युलाई, जनताको इस्यु, राज्यको इस्यु, हाम्रो समाजको इस्युलाई चाहिँ मैले त्यहाँ राखेको छु भने चाहिँ सरकार चाहिँ सुन्नलाई चाहिँ जसको सरकार होस्, हाम्रो रुलिङ, अहिले म रुलिङ पार्टीमा छु होइन, होस् अथवा नहोस्, त्यो चाहिँ सरकारले चाहिँ सुन्नु पर्दो रहेछ, त्यो सुन्दो रहेछ। त्यो चाहिँ मेरो आफ्नो एक्सपिरियन्स छ। तर विगतमा चाहिँ जनताकै इस्युभन्दा पनि तपाईँको अरू इस्युहरूले चाहिँ प्राथमिकता पाएको हुनाले चाहिँ हामीले चाहिँ यो सोभरेन पार्लियामेन्ट, यो सार्वभौम सत्ता पार्लियामेन्टलाई चाहिँ हामीले चाहिँ जुन हिसाबले चाहिँ पार्लियामेन्टले चाहिँ डेलिभरी गर्नु पर्थ्यो, पर्फर्म गर्नु पर्थ्यो, त्यो चाहिँ नगरेको जस्तो देखिन्छ विगतमा चाहिँ। तर अहिले पछि अहिलेको हाम्रो उसमा त्यस्तो छैन।
तर संसदको यसो टेलिभिजनमा हेर्दाखेरि चाहिँ अनौठो दृश्य देखिन्छ कि सांसदहरू मोबाइलमा व्यस्त भएको।
के के देखिन्छ तपाईँको? होइन, त्यो त हामीले अध्ययन गरेर हो, त्यो खरो उत्रिनुपर्छ है, किनभने we all are young parliamentarians होइन, हामीले we all have to prove ourselves, prove गरेर देखाउनु पर्ने छ नि त।
ए हो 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 हो।
अब त्यो भएको हुनाले चाहिँ
नपढी नहेरी नगई जानिँदैन, त्यो त परिहाल्छ नि होइन।
हुँदैन हुँदैन, त्यो त पछि परिहालिन्छ नि, पछि परिहाल्नु, त्यो त सर्भाइभल अफ the fittest हो
तर जम्मै च्याट जिपिटीवाला पुस्ता आयो भन्छन् के।
होइन। यसो छ, त्यसको नि मिसयुज नगरौँ। अहिलेको जमाना नै टेक्नोलोजीको हो, तर च्याट जिपिटीलाई नै भेरिफाई गर्नु पर्यो नि थर्ड पार्टी, त्यो लेभलको त हुनु पर्यो होइन। युज गरे नपाइने भन्ने होइन, गरौँ।
त्यो भाषा हेर्दाखेरि पढेको च्याट जिपिटीलाई सोध्ने अनि त्यही पढिदिने जस्तो देखिन्छ कि
हजुर, त्यो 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 चाहिँ कसैबाट भएको छ भने त्यसलाई सुधार्नुपर्छ, किनभने थर्ड पार्टी भेरिफिकेसन हुनु आफूसँग नलेज हुनु पऱ्यो, फेरि च्याट जिपिटीले कुन चाहिँ प्रम्प्ट दिने त्यो जान्नु पऱ्यो होइन।
भने जान्नु पर्यो हो। मैले भन्न खोजेँ आम प्रवृत्ति भन्न खोजेँ, जो तपाईँ चाहिँ त्यहीँ बसेर हेर्नुहुन्छ नि, यो दुइटै पक्षको तपाईँ राम्रो जानकार हुनुहुन्छ, यसले सुधार गरेर भन्यो कि बिगारेर भन्यो बुझ्नुहुन्छ, आफ्नो मान्छेको हुनाले भएन।
तर टेक्नोलोजी अब हामी इन्डिभिजुअल लेभलमा, व्यक्तिगत लेभलमा जजमेन्ट गर्नु त जाने कुरो भएन होइन। तर मलाई चाहिँ के लाग्छ भने कम्तीमा पनि रासोपाका साथीहरू चाहिँ त्यस्तो होइन, they are very hard working होइन, सबैजना यङ। जस्तो यो पालिको ब्रिड भनेको नै हामी दिन आएको भन्ने ब्रिड हो।
यो उमेरका हिसाबले पनि मध्यम वर्ग हो यो पुस्ता अहिले होइन, बुढो भइसकेको छैन, अहिले टिनेजर होइन,
हजुर हो, हजुर, मध्यम हो हामी चाहिँ, होइन बिचको भन्नु पर्यो।
उमेरका हिसाबले मध्यम वर्गको पुस्ता र अनि इकोनोमिक हिसाबले नि त्यो एसपिरेसन पनि मध्यम वर्गलाई छ।
हो, र इकोनोमिक स्ट्राटाको हिसाबले पनि हो।
अनि माथिकोले वास्ता नगरे नि तलकोले चाहिँ नि नपत्याउने स्थिति आउला कि भन्ने डर भयो नि त।
होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। त्यो सांसद भनेको त आफैमा एउटा पार्लियामेन्ट भनेको त सोभरेन एन्टिटी हो नि त।
होइन, मैले भन्न खोजेको यो बजेटको जुन मिडल क्लासलाई लक्षित छ, मिडल त्यो तलको वर्ग चाहिँ रुष्ट भयो।
छैन छैन, मैले अघि नै इनफ इक्जाम्पल्स दिइसकेँ कि अब त्यो के अरे हामीले चाहिँ सार्वजनिक शिक्षालाई फोकस गरिरहेका छौँ। आवासीय सामुदायिक विद्यालयमा आवासीय व्यवस्था र सुविधा त्यो कसको लागि हो? त्यो त त्यही तल्लोको वर्गलाई होइन, भुइँ मान्छेको बच्चा बच्चीलाई होइन भने हामीले नहेरेर कसले हेर्छ उसलाई? जस्तो अहिले स्कुल हो, त्यो त्यसको बेनिफिट कसलाई हुन्छ त?
अब चाहिँ आवासीय सामुदायिक विद्यालय नै हुनेवाला छ। अनि अर्को चाहिँ 6 कक्षा माथिको कुनै विद्यार्थी खेलकुदमा रुचि राख्छ भने उसलाई चाहिँ विशेष ठाउँमा लगेर तालिम दिने निःशुल्क राज्यले भन्ने छ होइन, केही नयाँ योजनाहरू ल्यायो सरकारले।
गरिबकै छोराछोरीलाई हुने हो नि। हो हो, आवासीय त्यो पनि हो हो, छ हो
त्यस्तै यो चाहिँ सिउचाटारमा हो क्या अरे यो IT computing AI computing केन्द्र, यो के हो?
हो, यो AI compute केन्द्र, AI compute केन्द्र हो।
यो चाहिँ
होइन, अब जस्तो अघि तपाईँले डिजिटल
1500 जति हो कि 15 जना जतिलाई टप रिसर्चरलाई चाहिँ नि राम्रो फेलोसिप दिएर ल्याउने।
15 जना चाहिँ हामीले टप रिसर्चरहरूलाई लिएर आउने नेपाली मूलको होइन, तिनीहरूले आएर चाहिँ नेपाली युथहरूलाई चाहिँ अब सिकाउने, ट्रेनिङ दिने होइन, उनीहरूलाई चाहिँ आफ्नो इन्टेलेक्चुअल जानेको चाहिँ ट्रान्सफर गर्ने। अब यसलाई चाहिँ कसरी हेर्नु पर्यो त भन्दाखेरि यसलाई फेरि मैले अघि स्टार्टिङमा भने नि, जुन हाम्रो 30 बिलियन डलरको चाहिँ एक्सपोर्टको एसपिरेसन छ नि, त्यही एस्पेक्टबाट हेर्नुपर्छ। अनि अर्को चाहिँ के त भन्दाखेरि चाहिँ हामीसँग यति धेरै हामीले बिजुली उत्पादन गर्दछौँ, त्यो बिजुलीलाई चाहिँ अब र फर्ममा इन्डिया बेच्ने कि भ्यालु एडेड गरेर चाहिँ हामीले प्रडक्ट बनाउने, हामीसँग त्यो अप्सन छ कि र फर्ममा इन्डियामा बेच्यो भने इन्डियाले पनि किन्छ, किन ऊ पावर हङ्ग्री छ, उसलाई झन् सबभन्दा चाहिँ रिन्युएबल एनर्जी, क्लिन एनर्जी चाहिएको छ। त्यो पनि गर्ने, त्यो पनि गर्नुपर्छ। तर हामीले चाहिँ अहिलेको जुन बदलिँदो चाहिँ विश्व अर्थतन्त्र छ, अहिलेको बदलिँदो विश्व अर्थतन्त्र भनेको चाहिँ डिजिटल इकोनोमी हो। अब आर्टिफिसियल इन्टेलिजेन्स, टेक्नोलोजी, अब चाहिँ पढ्न तपाईँको ठुला ठुला जागिर खानको लागि चाहिँ युनिभर्सिटी जानै पर्दैन। अहिले त एआईले त धेरै कुरा रिभोल्युसनाइज गर्दैछ नि। अब त्यो एआई रिभोल्युसन जुन छ, एआई रिभोल्युसनबाट चाहिँ जुन निस्किने इकोनोमिक डिभिडेन्ड लाभांश भनौँ अथवा आउटपुट छ, त्यसबाट चाहिँ हामी पछि पर्नु हुँदैन। त्यो कन्टेक्समा यो आएको र यो एआई लगायत यो जति पनि यो एआई आर्टिफिसियल इन्टेलिजेन्सको कृत्रिम बुद्धिमत्ताको इकोनोमी छ, डिजिटल इकोनोमी छ, त्यो सबै गर्नलाई चाहिँ एउटा केन्द्रीकृत अघि भने जस्तै प्राधिकरण जस्तै एउटा केन्द्र सिमिलर कन्सेप्ट हो, त्यो त चाहियो नि त, जसले चाहिँ हजुर
तपाईँ पार्टीको चाहिँ अर्थनीति विभागको चाहिँ सदस्य चाहिँ पनि हुनुहुन्छ।
हजुर हजुर
यो बजेट बनाउने बेला चाहिँ पार्टी र सरकारको चाहिँ कति प्रतिशत छलफल भयो?
होइन, त्यो त क्लोजली त पार्टी, सरकार, अर्थमन्त्री सबै हुन्छ। त्यो के यस्तो छ नि, मैले स्टार्टिङै भन्छु त्यो बाचापत्रको हामीले चाहिँ यो बजेट छ नि, यो बजेटलाई चाहिँ हामीले चाहिँ त्यो करार पत्र, बाचापत्र, अनि त्यसपछि हामीले चाहिँ 100 डेजको त्यो डेलिभरीको ऊ ल्याएको छौँ, गभर्नेन्सको ऊ, त्यसपछि फेरि 18वटा बुँदा त फेरि हामीले विपक्षीहरू साथीहरूको पनि ग्रहण गरेका छौँ। त्यही एस्पेक्टबाट हेर्नुभयो भने धेरै सजिलो हुन्छ।
बितेका वर्षहरूमा चाहिँ हामीले धेरै पटक यो अर्थमन्त्रीलाई रोस्टमसम्म जान नदिने, विपक्षीले घेर्ने र अनि अर्थमन्त्रीले चाहिँ नि बडा हतारमा त्यो पाएको समयमा छिटो भन्नुपर्ने जस्तो गरी निकै विलम्बका साथ बजेट पढ्ने गर्थे।
हजुर हजुर हो नि त। हो
हिजो चाहिँ हामीले के देख्यौँ भने हतारै के छ र भने जस्तो अर्थमन्त्रीले प्रत्येक शब्दलाई राम्रोसँग उच्चारण गरेर एउटा चाहिँ नि शानका साथ धैर्यतापूर्वक उहाँले मजाले यसको चाहिँ he was enjoying while reading it अघि त्यसरी प्रस्तुत गर्नुभयो।
त्यही त हो, हजुर गरेर हजुर हो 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 हो
यो 5 वर्षसम्म चाहिँ नि हामीले नीति ल्याउन पाउँछौँ भन्ने त्यो
हजुर हो हो
बुझाइको पृष्ठभूमिबाट पनि होला त्यो
आएको त्यो कन्फिडेन्स आएको भन्नु
एउटा चाहिँ एक किसिमको चाहिँ भोलोपन, कन्फिडेन्स होइन। अनि त्यो तपाईँ एउटा शक्तिशाली सरकारको एउटा अब
पार्ट हजुर
गठन गर्ने त्यो पार्ट अफ the सिस्टमको का रूपमा एउटा सदस्य अर्थ विभाग समितिको सदस्य, पार्लियामेन्टको चाहिँ हो
अर्थ समितिको, हजुर हजुर
एउटा चाहिँ यङ पार्लियामेन्टेरियनका हिसाबले त्यो सुन्दै गर्दा चाहिँ तपाईँको मनमा चाहिँ कस्तो विचार आइरहेको थियो?
हजुर। अब यस्तो छ मनमा त, अब यस्तो छ, अब उहाँ भनेको पनि अब उहाँ त पार्टी सरकारलाई रिप्रेजेन्ट गर्नु चाहिँ हाम्रो रुलिङ पार्टीको उसबाट।
किनभने समग्र बजेट त यस्तै आउँछ भनेर तपाईँले देखिसक्नु भएको थिएन होला, तपाईँको केही कुरामा काम गर्नुभयो होला होइन? सबै हेर्दा सुन्दा चाहिँ कि तपाईँलाई सबै थाहा थियो?
अब होइन, त्यस्तो थाहा हुने कुरा होइन, त्यस्तो थिएन जस्तो।
त थिएन भने चाहिँ कस्तो लाग्यो त्यही बेलामा चाहिँ कस्तो मन?
तर हामीलाई चाहिँ एउटा कुरा के कन्फिडेन्स थियो त भन्दाखेरि जुन हाम्रो जुन त्यो बाचापत्र छ, हाम्रो गाइडिङ डकुमेन्ट त त्यही नै हो। जस्तो मिडल क्लासको एक्सपेन्सन भनेर त उहाँले नीति तथा नीतिमै बोलिसक्नु भएको थियो नि। अब मिडल क्लासको एक्सपेन्सन कसरी हुन्छ भन्ने त इन्डिकेटर्सहरू छ नि त, लगभग यो डिरेक्सनमा जाला भन्ने थियो। अनि जस्तो अब हामीले चाहिँ जस्तो अघि एआई कम्प्युट केन्द्र यो किन ल्यायो त, हामीले डिजिटल इकोनोमी, हाम्रो डिजिटल चाहिँ $30 बिलियन एक्सपोर्ट इकोनोमी बनाउने भनेको छौँ। त्यसको लागि त इन्फ्रास्ट्रक्चरहरू चाहियो नि त, त्यसको लागि त हामीले ट्यालेन्ट पुलहरू बनाउनु पर्यो। अनि जस्तो अनि त्यसपछि अनि तपाईँको अर्को चाहिँ यत्रो लगानी गरेको छ राज्यले चाहिँ के अरे मध्य पहाडी लोकमार्ग, खै त इकोनोमिक आउटपुट, मैले त संसदमै बोलिसकेँ, रिटर्न अन इन्भेस्टमेन्ट भएन। हामीले 1 रुपियाँ कहीँ लगानी गर्छ भने राज्यले चाहिँ एक कम्तीमा नै 1 रुपियाँ 1 पैसा चाहिँ एक्स्ट्रा 1 पैसा चाहिँ रिटर्न हुनु पर्यो। कुनै कुनै ठाउँमा चाहिँ रिटर्न नहुन सक्छ, र पनि राज्य जानुपर्छ। तर 9 आउट अफ 10 टाइम्स चाहिँ राज्यले गरेको लगानी चाहिँ खेर जानु हुँदैन। राज्यले गरेको लगानी त ट्याक्स पेयर, तपाईँ हाम्रो यो चिया खाने बेला नै हाम्रो ट्याक्स तिरे होला। अहिले जुन ग्रिन टी खाइरहेको छु यसमा पनि कहीँ न कहीँबाट हामीले त्यही ट्याक्सबाट लगानी गरेको नि।
ट्याक्स
जुन यो बाटो बनाउँछौँ हामीले चाहिँ मध्य पहाडी लोकमार्ग बनाएको छौँ, कालीगण्डकी कोरिडोर बनाएको छौँ, बुढीगण्डकी हाइड्रो पावर बनाउँदैछौँ। त्यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका प्रधानमन्त्री अथवा सभापति अथवा शुशील खड्का सांसदको पैसा होइन कि, यो त नेपाली जनताको पैसा हो। त्यसको चाहिँ सही सदुपयोग चाहिँ राज्यले गर्नुपर्छ। र म अर्थ समितिमा नै सार्वजनिक वित्त व्यवस्थापन उपसमिति जुन म चेयर गर्छु, मेरो पनि 100% फोकस त्यहीमै छ कि रिटर्न अन इन्भेस्टमेन्ट, प्रतिफल आयो कि आएन। अब प्रतिफल अब बनाइयो, हामीले पूर्वाधार बनाइयो, अब प्रतिफल ल्याउने गरेर त नीति आउनु पर्यो नि। त्यही भएको हुनाले हामीलाई चाहिँ यो डिरेक्सनमा चाहिँ बजेट चाहिँ जानुपर्छ, जान्छ भन्ने चाहिँ आकलन चाहिँ थियो। अब एक्ज्याक्ट निटिग्रिटी त त्यो त उसको अर्थमन्त्रीज्यूको, प्राइम मिनिस्टरज्यूको, पार्टीको of course senior leadership including the तपाईँको चेयरम्यानको, त्यसको उहाँहरूको पनि डिस्क्रिसनरी पावर भएको हुनाले हामी चाहिँ त्यसमा त्यति धेरै हाम्रो चाहिँ चासोको विषय चाहिँ रहन्न।
रासोपा त चाहने नै भयो यो चाहिँ सफल होस् भनेर।
हजुर
हिजो पूर्व अर्थमन्त्री वर्तमान पुनको प्रतिक्रिया मैले बीबीसीमा सुनेको थिएँ।
हजुर
उहाँ भन्नुहुन्थ्यो म चाहिँ चाहन्छु यो सफल होस्, हुन सकोस्, तर अब कतिपय कुरा चाहिँ हामीले गरेकै कुराहरूको निरन्तरता पनि छ। वितरणमुखी भनेर गाली गर्नुहुन्थ्यो, आफूले पनि पैसा त छर्नु भएको छ र अनि रोजगारी सिर्जना गर्ने खासै धेरै ठुला योजनाहरू छैनन्, अनि गरिबका लागि उहाँहरूले धेरै सोच्नु भएन, तैपनि यो असफल हुने छुट छैन, सफल होस् भन्ने म चाहन्छु भन्नुभएको थियो।
सर्नु भएको छ।
र यो सफलता यहाँले भन्नुभयो जस्तै करको चाहिँ उच्चतम सदुपयोग होस् भन्ने शुभेच्छा म पनि व्यक्त गर्छु। र हामी यसबारेमा बिचबिचमा एउटा आवधिक अन्तरालमा थप छलफल पनि गर्नेछौँ। अब कार्यक्रमको अन्त अन्ततिर आयौँ हामी।
हजुर
मैले सोध्न बिर्सेको र यहाँलाई भन्न मन लागेको, यो भन्नु चाहिँ यो पो पर्थ्यो भन्ने कुनै कुरा छ भने प्लिज।
हजुर। होइन, यस्तो छ, मेरो चाहिँ एउटा मात्रै अब मुभिङ फरवर्ड चाहिँ अब सबैले भन्ने भनेको चाहिँ अब कार्यान्वयन हुँदैन यताउता भन्छन् होइन। अब त्यो चाहिँ अब हामीसँग त छुट नै छैन, कार्यान्वयन चाहिँ हामी जसरी नै गरिहाल्छौँ। हामीसँग यस्तो छ, दुईवटा एस्पेक्ट हुँदो रहेछ। एउटा चाहिँ नियत चाहिँ एकदम क्लियर हुनु पर्यो, सफा हुनु पर्यो, र नीति पनि, नियत चाहिँ क्लिन हुनु पर्यो, नीति चाहिँ क्लियर हुनु पर्यो क्या, स्पष्ट हुनु, क्लियर होइन।
स्पष्ट हुन्छ।
नियत चाहिँ एकदम क्लिन हुनुपर्छ होइन, नीति चाहिँ स्पष्ट हुनुपर्छ होइन।
सफा नियत,
स्पष्ट नीति हो।
स्पष्ट नीति भएपछि
त्यो चाहिँ अहिलेको सरकारसँग छ। राष्ट्रिय स्वतन्त्र पार्टीको 182 जना सांसदहरूमा चाहिँ त्यो क्यापेबिलिटी चाहिँ हुनुहुन्छ आफ्नो क्षेत्रमा, सबैको एउटै हुन्छ भन्ने चाहिँ छैन। र त्यो देखिसके पनि छ क्या, 60-65 दिनमा त हामीले त गरेर देखाइदिइसक्यौँ त, यसलाई क्यारी गर्ने हो। त्यो पोलिटिकल हामीसँग त क्यापिटल त छ नि त, त्यो सोसल क्यापिटल त हामीसँग छ नि त। र अहिलेको यो के अरे सरकारमा चाहिँ जस्तो हामी जस्तो मान्छेहरू जसलाई हामी त बुझ्छौँ नि, अर्थशास्त्र बुझ्छौँ, इन्जिनियरिङ बुझ्छौँ, इन्टरनेसनल अफेयर्स बुझ्छौँ होइन, र जनतासँग हामी फेरि तल्लो लेभलसम्मै गएर चाहिँ जोडिएका छौँ कि कहीँ अप्ठ्यारो पऱ्यो, गाँठो पऱ्यो भने जनतालाई डाइरेक्ट भन्छ हामी यो कारणले चाहिँ नसकिने भयो है, सपोर्ट गर्नुहोस्। र यो बजेट कार्यान्वयन गर्नमा चाहिँ सबभन्दा ठुलो स्टेक कसको छ? नेपाली जनताको छ। त्यो हामीले कहिले पनि नेपाली जनतालाई चाहिँ हामीले फ्याक्टरै गरेका छैनौँ, तर यो पालि चाहिँ छ, पहिला विगतमा गरिएन। यो बजेट त नेपाली जनताको लागि ल्याएको हामीले चाहिँ सबैभन्दा ठुलो स्टेक त उहाँ हो। कर्मचारीले चाहिँ काम गरेन भनेर, सांसदले चाहिँ टाइममा गरेन भनेर हुन्छ, अब जनता चाहिँ तात्तिनु पर्यो, किनभने सबैभन्दा ठुलो स्टेक चाहिँ उहाँहरूको छ। सब हामीले त के बेनिफिट लिने हो र भने जनताले हो नि त बेनिफिट लिनु। अघि भन्नुभयो नि बजेट सफल कार्यान्वयन भयो भने त सबैलाई, नेताले त के पाउँछ र, सांसदले त के पाउँछ र,
जनता होइन, जनताले पायो भने नेताले पाए बराबरै भयो नि।
भइहाल्यो नि। त्यही भएर मेरो पनि जनतालाई चाहिँ आग्रह, नेपाली जनतालाई आग्रह, बागलुङ क्षेत्र नम्बर 1 का जनतालाई आग्रह चाहिँ के त भन्दाखेरि सबभन्दा ठुलो स्टेक होल्डर चाहिँ तपाईँ हो। यो बजेट कार्यान्वयनमा चाहिँ तपाईँहरूको खबरदारी, तपाईँहरूको एक्टिभ पार्टिसिपेसन, एक्टिभ इन्गेजमेन्ट चाहिँ सबैभन्दा महत्त्वपूर्ण रहन्छ। यो आस्पेक्टबाट चाहिँ कहिले पनि हामीले विगतमा गरिएन। जनतालाई चाहिँ ए ल मैले चाहिँ यहाँ बजेट पारिदिएको छु है, यति हालिदिएको छु है, त्यस्तो होइन। त्यो तपाईँको राइट्स हो, ट्याक्स तिर्नु भएको छ, बुझ्नु भएन? ट्याक्स तिर्नु भएको छ नि, थोरै धेरै थोरै त त्यो त तपाईँको आफ्नो क्षमता अनुसारको हुन्छ। विनोद चौधरीले तिर्ने ट्याक्स र भारी बोकेर दैनिक ज्याला गर्नेको त तपाईँको चाहिँ एमाउन्टमा चाहिँ धेरै र थोरैको होला, तर
तर उसले खाने एउटा सानो ड्रिङ्क्समा पनि उसले ट्याक्स त तिरेकै हुन्छ।
हो समान तिर्छ नि हो। त्यो भएको हुनाले चाहिँ सबैभन्दा यसो कार्यान्वयनको स्टेक होल्डर, ठुलो स्टेक होल्डर नेपाली जनताहरू हुनुहुन्छ। हामी त त्यसमा त छँदैछौँ, किनभने हामीले त्यही गर्छौँ भनेर आएको छौँ। तर मलाई चाहिँ जुन मलाई भन्न मन लागेको के भने यो कार्यान्वयनमा चाहिँ होल अफ the society, सबै सोसाइटी लाग्नुपर्छ। किनभने अब हामीसँग धेरै समय छैन कि अर्को 10-12 वर्षमा हो हामीले विकासै गर्ने, फड्कै मार्ने हो भने त्यो चाहिँ हाम्रो देश अबको 10 वर्षमा चाहिँ $3,000 $5,000 चाहिँ पर क्यापिटल इन्कम भयो भने हामी यहीँ बसी बसी चाहिँ मलाई चाहिँ सम्पूर्ण नेपाली जनतालाई र लाई चाहिँ मेरो विशेष आग्रह के हो त भन्दाखेरि अब हामीले सपना चाहिँ समृद्ध भएको, धनी भएको सपना चाहिँ नेपालमै देखाउँ र नेपालमै पुरा गरौँ के। हामीले नेपालमा देखेको सपना चाहिँ अमेरिका गएर पुरा गर्ने होइन क्या। मेरो 9 वर्षको छोरी छ अहिले, 4 कक्षा भर्खरै गयो होइन। त म चाहिँ कुनै पनि नीति निर्माण बनाउँदाखेरि म मेरो छोरी सर्वानी खड्काको जेनेरेसनलाई सोचेर चाहिँ मैले चाहिँ काम गरिरहेको हुन्छ कि मेरो छोरीले चाहिँ अब 10, 11, 12 कक्षा पनि नेपालमै गुणस्तर शिक्षा यहीँ पाओस्, रोजगारी उद्यमशीलता पनि उसले चाहिँ नेपालमै गर्न पाओस् र उसले देखेको सपना म यो गर्छु त्यो गर्छु जुन हुन्छ नि सबै एभ्री इन्डिभिजुअलको ह्युमन बिङको सपना, त्यो सपना चाहिँ नेपालसँगै जोडिएको होस्, नेपाली भूमिमै नेपाली माटोमै त्यो सपना चाहिँ त्यहीसँग गाँसिएका हुन् र नेपालमै बसेर चाहिँ उसले चाहिँ आफ्नो सपना चाहिँ साकार पारोस् भन्ने चाहिँ मेरो सबभन्दा ठुलो चाहना हो। र सम्पूर्ण नेपाली जनतालाई नै आग्रह के हो त भने अब त्यो गर्नलाई त सबैजना मिलेर काम गर्नु पर्यो नि। आर्थिक विकास भनेको चाहिँ होल अफ the society हो, यो नेसनल सिक्युरिटी जस्तै हो, हामी सबै मिलेर काम गर्नुपर्छ। आग्रह, विशेष आग्रह चाहिँ मेरो त्यही छ हजुर।
कस्तो राम्रो। Let's make it happen.
हस्, thank you, thank you, हस्।
Thank you Sushilji. भर्खरै सुन्यौँ युवा सांसद, इन्जिनियर, अर्थशास्त्री र राष्ट्रिय स्वतन्त्र पार्टीबाट बागलुङ 1बाट निर्वाचित सांसद शुशील खड्कासँगको अन्तर्संवाद। दर्शकवृन्द, कार्यक्रम कस्तो लाग्छ यहाँलाई कृपया सुझाव दिनुहोस्, कमेन्ट गर्नुहोस् र अरू धेरै मानिसहरूसँग पुग्नको लागि यहाँहरूले चाहिँ लाइक र सब्सक्राइब पनि गरिदिनु होला र यहाँ चाहिँ अर्को संवादमा कसैलाई सुन्न चाहनुहुन्छ भने यसरी ल्याउनुहोस् भनेर सुझाव पनि दिनुहोला। फेरि अर्को कार्यक्रममा हामी आउने नै छौँ। अहिलेका लागि भने नमस्ते।
खोलेर मनको दैलो, बोकेर प्रेमको ज्योति, जीवनले बाटो खोल्छ।
हालेर ब्वाख उमङ्गको, बालेर दियो करुणाको, फालेर मनको मैलो, नेपाल त्यागेर बैर सारा, निभाइयागो घृणाको, बालेर प्रेमको ज्योति। अब नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।
खोलेर मनको दैलो, बोकेर प्रेमको ज्योति, जीवनले बाटो खोल्छ।
हालेर प्वाख उमङ्गको, बालेर दियो करुणाको, फालेर मनको मैलो, नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ। त्यागेर बैर सारा, निभाइयागो घृणाको, बालेर प्रेमको ज्योति। अब नेपाल बोल्छ, बोल्छ नेपाल